हामी माटो क्लास पढ्छौँ है आजबाट। माटो एकदमै महत्त्वपूर्ण विषय छ सोइल। सबैभन्दा पहिला हामी माटो अन्तर्गत भुछे भन्ने एकदम सजिलो टपिक हैन। भुछे के हो त? यो नितान्तै सजिलो, एकदमै सजिलो टपिक हो सोइलको। मैले यही सजिलो टपिकबाट हैन पढाउनको लागि सुरु गरेँ, यहीबाटै पढाउँछु। यता ध्यान दिनु होला। अब च्याट नगरौँ, ठिक छ। त्यो इकोनोमिक्सको लेखन चाहिँ पछि पढौँला, त्यो समस्या भएन। लेखन चाहिँ हामी पुरै पढ्छौँ त। अब बुकको कुराहरू पछि जोडौँला है। त्यही त सोइल गीतै पढियो त। ल ठिक छ, अब इकोनोमिक्सको लेखन चाहिँ पछि पढौँला। अहिले पहिलो पत्र भोगेर हामी आज भुछे पढ्छौँ। माटोको क्लास आजबाट सुरु भयो। कुनै पनि दिन क्लास ग्याप नगर्नु होला। होइन होइन, सेवा पढ्न पर्ने होइन नि खुलुङजी, कुशलजी, यो क्रमबद्ध रूपमा गर्दाखेरि सोइलको पालो आउँछ कि। सेवा यस्तो हो, तपाईँहरू कुरा बुझ्नुभयो कि राम्रो हुने होइन नि त। यो कुन विषय क्रमबद्ध रूपमा पढ्दा जान्छ भन्ने हो क्या। जस्तो अहिले अब गहुँ लगाउन पाए राम्रो हुन्थ्यो होइन, गहुँ लगाउन पाए भने त राम्रो हुन्थ्यो त्यो टाइममा, तर हामी धानै लाउँछौँ यति बेला, किनभने त्यो बाली चक्र बिग्रिन्छ। तर बाली चक्रको सिस्टम जस्तै हाम्रो यो विषयगत सिस्टममा सोइलको क्लास हो होइन सन्देशजी? त्यही त नि, त्यो भएको भएर यो सेड्युलै बिग्रिन्छ फेरि। सोइल पछि अब सेवामा त तपाईँ आत्तिने होइन नि, तपाईँहरू सेवाको क्लासमा त आत्तिने नै होइन, किनभने तपाईँहरू जति ढिलो सेवा पढ्नुहुन्छ नि, अब एक महिनापछि सेवा पढेको राम्रो। किन भन्नु होला सुन्नु है, किनभने म भन्छु तपाईँलाई, किनभने एउटा कुरा हामीले सेवा ढिलो पढ्दा किन फाइदा हुन्छ सुन्नु है। तपाईँले अहिले पढ्नुभयो भने अब केही समयपछि एनएएमपीको नतिजा आउँदैछ। मानौँ हामीले योभन्दा पहिला पढिसकेको भए राष्ट्रिय कृषि नीति 2063 पढ्न पाउने थिएनौँ, आर्थिक अलि पहिला पढेको भए आर्थिक सर्वेक्षण पढ्न पाउने थिएनौँ, अनि त्योभन्दा पहिला पढेको भए स्ट्याटिस्टिकल डाटा पढ्ने पाउने थिएनौँ होइन। त्यो भएर अब मन्त्रालयको प्रतिवेदन आउँछ, विभागको प्रतिवेदन आउँछ, एनएमपीको रिपोर्ट आउँछ होइन। एनएमपी त लास्ट फेज हो नि त, अब त दोस्रो चरण आउने हो। पहिलाको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भन्ने छ नि त एनएमपी, अब त्यसको त एक चरणको नतिजा आउने हो नि त, त्यो आउँछ। अब मन्त्रालयको ओएनएम हुँदैछ होइन, कृषि विकास मन्त्रालयको संरचना परिवर्तन हुने हो, पक्कै पनि हुने हो नि त। हुन त वेबसाइटमा एउटा प्रकार राखिदिएको छ, तैपनि त्यो अझै फाइनल हुँदैछ। त्यो भएर तपाईँहरू सेवामा त मैले नोटै दिएको छैन अहिले। मैले फिजिकल क्लासमा पनि कस्तो भने सेवाको चाहिँ हामीले पढिसक्यौँ त नोट दिएको छैन मैले अझै। किन दिएको छैन भने हो यस्तै राष्ट्रिय कृषि नीति नयाँ आयो हेर्नु, अब त्यो 61लाई पढ्ने होइन नि त, अब त 61 थियो भने त पढ्न पऱ्यो होइन। त्यो कारणले गर्दा सेवालाई हामीले नपढौँ अहिले, पालो आए पनि आज नपढेको राम्रो, यति बेला तपाईँहरूलाई पनि राम्रो हुन्छ क्या त्यसले। त्यो भएको भएर हामी सोइल पढ्छौँ, त्यसमै क्रमशः जे आउँछ पढ्छौँ, त्यसमा कुनै चिन्ता मान्न पर्दैन। ए मनोज डाङ्गरजी, ल तपाईँलाई एकदम धेरै धेरै बधाई छ है मनोजजी। सन्तोषजी, अब अप्ठ्यारो गाह्रो नमान्नु होला होइन, गत वर्ष पनि फालिनु भयो होइन, अहिले पनि त्यस्तै वैकल्पिक पर्नुभयो। के गर्नु, यस्तै यस्तै हुन्छ कहिलेकाहीँ होइन। किताबको कुराहरू म अहिले जोड्छु, किताबको प्रसङ्ग म गइनँ। र साथीहरू किन अलि होइन ढिलो आउनु हुँदो रहेछ, यसो खबर गरौँ त ग्रुपहरूतिर। केशव सर आउनु भएको छ क्लासमा, सबै जोइन गर्नु होला। आजबाट माटो क्लास हुन्छ भन्ने हिसाबले नोटिस गर्नु होइन। म माटो क्लास तपाईँहरूलाई यति क्लियर तरिकाले पढाउँछु नि, कुरै छोडिदिनु होइन। अहिले सोइलमा धेरै कुराहरू अहिले चाहिँ कृषि विभागले निकालेको रिपोर्ट होइन, एआइटिसीले निकालेका विभिन्न चाहिँ लेख रचनाहरू, मधेस प्रदेशको दर्पणहरू, धेरै कुराहरू छन्। होइन होइन, म हराएको होइन नि स्वस्तिका पराजुलीजी। कस्तो हो भने म 3-4 गते काठमाडौँ गएँ होइन, काठमाडौँ गइसकेपछि म 3-4 दिन उता भुलेँ। त्यसमा उता सरले पढाइरहेको विषय त पढाउनु पऱ्यो नि त सरले पढाउँदा पढाउँदै म बिचमा आउनु त हुँदैन, त्यो त डोमिनेट हुन्छ नि त फेरि। ए बिनु, ए ल बिनुजी तपाईँलाई पनि एकदम बधाई छ है। हामी अन्तर्वार्ता क्लास लगत्तै गर्छौँ, मैले एउटा ग्रुप बनाउँछु, भइहाल्छ। अब निरन्तर म कुनै पनि दिन ग्याप हुन्न कि। मैले अहिलेसम्म लगभग होइन गोविन्द सरले पढाएको 2 वर्ष भयो होला सायद, 2 वर्षपछि बल्ल सरले पढाउनु भयो कि होइन, 2 वर्षपछि सरले बल्ल पढाउनु भयो नि त। कहिलेकाहीँ त्यस्तो हुन्छ। उहाँले फेरि एकदम राम्रो पढाउनुहुन्छ। तपाईँहरू मसँग बानी परेको भएर मात्रै त्यस्तो कसैलाई लाग्यो होला। इकोनोमिक्स एकदमै राम्रो छ, उहाँको नोटहरू पनि क्लियर छन् होइन, गजब पढाउनुहुन्छ। मसँग बानी परेको भएर अलिकति शैलीमा थोरै केही हुन सक्ने कुरा हो तर एकदम पर्फेक्ट पढाउनुहुन्छ है सरले। र हामी लेखन सिप त्यही त एकदम राम्रो पढाउनुहुन्छ, त्यो त मलाई थाहा छ नि त। तपाईँहरू फेरि कस्तो भने एउटा सरको क्लास पढिराखेको भएर यता बानी पर्नुभयो त्यहाँ होइन, त्यो अलिकति स्लाइड यसो बोर्डबाट नपढाएको भएर अलि मान्नु भएन होला। एकदम क्लियर पढाउनुहुन्छ सरले, एकदम राम्रो पढाउनुहुन्छ होइन, त्यही हो। र हामी त्यसको फेरि लेखन सिप पढ्छौँ त फेरि।
हुन्छ हुन्छ कुशलजी, ठिक छ। त्यो फेरि पढौँला, टेन्सन भएन त। फेरि पढौँला, के टेन्सन भयो त नि? के इक्जाम छैन, विज्ञापन खुलेको छैन, नयाँ विज्ञापन जति पनि टाइम सकेर के फरक पऱ्यो त नि? नयाँ विज्ञापन खुलेकै छैन, पोहोर सालको विज्ञापनको इक्जाम हुने नै हो। त्यो भएर भर्सौँ दुई तिन दोहोऱ्याएर पढौँला नि, त्यो टेन्सन हुँदैन कि होइन। ल ठिक छ, अब यता जाऊँ, यता सुन्नु होला र क्लास निरन्तर आउनु होला, कति पनि ग्याप नगर्नु होला है। एकदम निरन्तर आउने, एक दिन पनि ग्याप गर्नु भएन। अब म सधैँ रेगुलर हुन्छु। अब भुछे भन्ने टपिक पढ्छौँ, यता सुनौँ, ध्यान दिनु होला होइन। हामी एकदम एकचोटि कोसीमा यस्तो क्वेसनहरू आयो होइन भुछेका। अब च्याट नगरौँ है, क्लास चाहिँ टाइममा आउनु होला होइन। एकदम नयाँ साथीहरू धेरै हुनुहुन्छ, मैले थाहा यो कुरा बुझेको छु। तपाईँहरू जति पनि नयाँ साथीहरू हुनुहुन्छ इकोनोमिक्स बिचबाट पढेको, तपाईँहरूले इकोनोमिक्स पुनः पढाइ हुन्छ भने बुझ्नु। तपाईँहरू जस्तो इकोनोमिक्सको बिचैबाट पढ्नु भएको होला नि त कतिले त, उहाँहरूले हो 256 सन्देश ठ्याक्कै सन्देश जस्तो उहाँहरूले के बुझ्ने भने तपाईँको आजबाट क्लास सुरु भयो, तपाईँले इकोनोमिक्स जो अलिअलि पढ्नु भएको छ, इकोनोमिक्सबाट पढेका साथीहरूले आजबाट मेरो क्लास सुरु भयो भने बुझ्ने होइन। तपाईँको क्लास बल्ल सुरु भयो र आत्तिनु पर्ने छैन कि, किन छैन भने नयाँ विज्ञापनै भएको छैन, नयाँ कार्यतालिका आयो भर्खर, विज्ञापन खुल्छ, विज्ञापन खुलेपछि इक्जामको टाइम हुन्छ, त्यहाँनिर मङ्सिरभन्दा पहिला कुनै पनि इक्जाम हुँदैन, त्यो टाइम प्रशस्तै छ, आत्ति राख्नुपर्ने चाहिँ हुँदैन। ल हामी जाउँ भुछेमा जाउँ है। भुछे भने के हो त भने अब कति पनि च्याट नगर्नु होला, नबुझेका कुराहरू अलिअलि सोध्ने, धेरै च्याट गर्ने होइन। यो भुछे भनेको के हो त होइन, एकछिन है, मैले यो एउटा ग्रुपमा यसलाई पठाइदिएँ। यो नारायण सरले रेकर्ड गर्नुभयो, रेकर्ड गरेको टाइममा म धेरै बोलेँ होइन, अन्त पछि यो रेकर्डलाई कटाएर गराउनु होला के सरले, कटाइ कुटाइ पार्नु होला है सर यो रेकर्ड गरेको चिजलाई चाहिँ। नारायण सर, नारायण दिदाल सर सुन्नुभएको छ? Narayan sir, hello Narayan sir,
हजुर सर, सुनिरहेको छु।
ए त्यो स्क्रिनसट लिनु होला सर, आजको क्लासहरूको स्क्रिन बेला बेला स्क्रिनसट लिनु होला,
हुन्छ हुन्छ।
त्यो हो। त्यसपछि अब रेकर्ड कहाँनिरबाट गर्नु होला। ल सुन्नु ल, भुछे भनेको कस्तो भने पृथ्वीको होइन माथिल्लो सतहको माटो क्षय हुने हो नै भुछे हो होइन। पृथ्वीको माथिल्लो सतहको माटो विभिन्न कारणले गर्दा क्षय हुन्छ, त्यसलाई भुछे भन्छौँ। भुछेमा दुईवटा हुन्छ, सुन्नु होला है, च्याट नगरौँ। हामी भुछेका प्रकारहरू पढ्छौँ, यसलाई नियन्त्रण गर्ने विधिहरू पढ्छौँ। भुछे भनेको पृथ्वीको माथिल्लो सतहको माटो विभिन्न कारणले गर्दा क्षय हुन्छ। क्षय हुनु पनि भुछे हो र कुनै ठाउँको माटो अर्को ठाउँ गएर जम्मा हुनु पनि भुछे हो। जस्तो मानौ यो ठाउँमा माटो थियो होइन, यो ठाउँको माटो हावाले उडाएर लग्यो, यो पनि भुछे हो, र यो कतै गएर जम्मा भयो, यो पनि भुछे हो। यहाँको लागि पनि भुछे हो त्यो, यहाँको लागि पनि भुछे हो कि। त्यसले गर्दा यो चाहिँ भुछे भने त्यस्तो चिज हो भनेर बुझ्नु होला होइन। पृथ्वीको माथिल्लो सतहको माटो विभिन्न कारणले गर्दा क्षय हुनुलाई चाहिँ यो भुछे भन्ने गरिन्छ। भुछे किन हुन्छ त भन्ने यसका धेरै कारण छन्। हामी पहिला भुछेका प्रकार पढौँ, कारण अहिले पढौँला। भुछे किन हुन्छ त भने भुछे प्राकृतिक कारणले गर्दा पनि हुन्छ, मानवीय कारणले गर्दा पनि हुन्छ होइन, हावा पानी हरेक कुराले गर्दा हुन्छ। त्यो कारणहरू पढ्न एकदमै सजिलो छ, किनभने हामीले जताभावी वन जङ्गल फडानी गऱ्यौँ भुछे हुनसक्छ होइन, वृक्षारोपणको दायरा कम भयो भुछे हुनसक्छ होइन, चरीचरण धेरै भयो, धेरै गहिरो खन्जत भयो भुछे हुनसक्छ। कारण धेरै छन्। म पहिला तपाईँलाई भुछेका प्रकारहरू पढाउँछु है। भुछेका प्रकारहरू पढौँ, लेखनसिपको लागि पनि एकदमै काम दिन्छ है। पछि म तपाईँलाई भुछेका नियन्त्रण गर्ने विधिहरू त पछि पढाउँला, तर भुछेका प्रकारमा लेखनसिप म पढाउन है तपाईँलाई। यति हो। भुछेको पछि लेखनसिप पढाउँदाखेरि त्यसको भाषा मिलाएर ट्याक्कटुक्क बनाउने कुराहरू त रह्यो होइन। भुछेका प्रकारहरू एक नम्बरमा पानीबाट हुने भुछे पर्छौँ हामीले, त्यसपछि हावाबाट हुने भुछे, सामुद्रिक भुछे र हिउँको कारणले गर्दा हुने भुछे। खास गरी चार प्रकारको भुछे बढी हुन्छ का प्रकारमा है। भुछेका कारण र प्रकार फरक हो, यहाँनिर बुझ्नु होला। तपाईँलाई यो लेखनसिपको लागि काम दिने कुरा हो होइन। भुछेको प्रकार भनेको प्रकार त फरक हो नि त होइन। जस्तो मान्छेको टाइप भन्नु र मान्छे किन चाहिँ रोगी हुन्छ भन्नु फरक हो नि त होइन। मान्छे किन बिरामी पर्छ भन्नु र मान्छेको प्रकार भन्नु, अथवा मान्छे किन बिरामी हुन्छ भन्नु र बिरामीका प्रकार त फरक हो नि। जस्तो मान्छे किन बिरामी हुन्छ, एक्सर्साइज नगरेर, खानपिन नमिलेर होइन, कतै सङ्क्रमण सर्ला, रोगका प्रकार भन्यो भने सर्ने नसर्ने होला फेरि होइन। त्यस्तै भुछेका प्रकारमा एउटा छ हावाबाट हुने भुछे है। यो तपाईँले क जस्तो लेख्नु ट्याक्क हावाबाट हुने भुछे होइन, हावाबाट हुने भुछे। यस्तो एउटा टेबल बनाउनु, कस्तो बनाउनु भने यस्तो टेबल बनाउनु है। यो हावाबाट हुने भुछेको है, यहाँनिर प्रकार लेख्नु, त्यसको पनि प्रकार, हावाबाट हुने भुछेको प्रकार, हैन, माटोको आकार, माटोको कण आकार कत्रो हुन्छ हैन, कणको आकार कत्रो हुन्छ। त्यसपछि यो भुच्चे हुँदा हैन के हुन्छ त, के अथवा कसरी भुच्चे हुन्छ हैन, कसरी है यो कसरी भएछ हैन, के कसरी भुच्चे हुन्छ त। यसो कैफियत जस्तो लेख्नु हैन, केही अरू केही कुरा रहेछ भने हामीले यसमा पछाडितिर जोडौँला। हावाबाट हुने भुच्चेलाई मुख्य गरी तीन प्रकारले बाँडेको छ। यसभित्र एउटा छ हैन सस्पेन्सन इरोसन, हैन सस्पेन्सन इरोसन, इरोसन सबैमा हुन्छ है। दुई नम्बर तपाईँले अहिले नलेख्नु होला है यो साल्टेसन। तिन नम्बरमा सर्फेस क्रिप, तपाईँले अहिले नलेख्नु है यसलाई, म एकछिनमा 0.1 देखि 0.5 mm सम्म, 0.5 mm। नेपाली मैले भन्छु अहिले, नेपाली मजाले भन्छु नातिनलाई, तल सर्फेस क्रिप किन तल किन क्यामेरा मिलेन छ है अलि एकछिन। ल यस्तो टेबल बनाउनु, तपाईँ नलेख्नु है अहिले, यो म प्रष्ट बताउँछु। त्यो कहिलेकाहीँ कणको आकार मिस्टेक हुनसक्छ भनेर मैले हेरेर लेखेको होइन, कहिलेकाहीँ केही सानो कुरा फरक परिदियो भने हुन्छ नि त। हावाबाट हुने भुच्चे, तपाईँले यो टेबल बनाउनु तर भित्र कुरा नलेख्नु होला, म भन्छु क्लियर तरिकाले बुझेर लेख्ने। हावाबाट हुने भुच्चे मुख्य गरी यो सुक्खा क्षेत्रमा बढी हुन्छ है, कुरा बुझ्नु होला। हावाबाट हुने भुच्चे कस्तो क्षेत्रमा बढी हुन्छ सोध्यो भने हावाबाट हुने भुच्चे होइन, त्यो वायु भुच्चे चाहिँ एकदम सुक्खा क्षेत्रमा अलिक बढी हुन्छ, जहाँ चाहिँ धेरै सुक्खा क्षेत्र हुन्छ, जस्तो मरुभूमि क्षेत्रहरू होइन, अलिकति तराईको चाहिँ त्यस्तो सुक्खा माटो भएको क्षेत्र, नेपालको मुस्ताङ जिल्ला जस्तो माटो भएको क्षेत्रहरूमा चाहिँ हावाबाट हुने भुच्चे बढी हुन्छ। जस्तो पानीबाट हुने भुच्चे कहाँ हुन्छ फेरि, जहाँ धेरै ओसिलो छ होइन, जहाँ धेरै पानी पर्छ, जहाँ धेरै चिसो हुन्छ, त्यस्तामा पानीबाट हुने भुच्चे हुन्छ बढी भने हावाबाट हुने भुच्चे कस्तो माटोमा बढी हुँदो रहेछ, सुक्खा माटोमा। किनभने सुक्खा माटोमा के हुन्छ त, पानीहरू बग्न पाउँदैन, चिसो हुँदैन, चिसो भयो माटो गल्दै जाने हो अनि हावाले उडाउँछ कि। अनि यो सस्पेन्सन इरोसन भनेको, सस्पेन्सन भनेर बुझ्नुहुन्छ नि, सस्पेन्सन भनेको कस्तो भने मजाले हावामा चाहिँ उड्ने हो कि माटोका कणहरू होइन, हावामा झुन्डिएर, यसलाई चाहिँ हावामा झुन्डिएर हुने भुच्चे होइन, यसलाई निलम्बन भुच्चे भन्छन्। यो कस्तो भने माटोको कण 0.1 mm भन्दा सानो हुँदाखेरि माटोको कण मजाले हावामा उड्छ, कुरा बुझ्नु है। माटोको कण एकदमै तपाईँले सस्पेन्सन इरोसन लेख्नु होला, अनि 0.1 mm भन्दा कम हुन्छ माटो कणको आकार। माटोको सबैभन्दा सानो कण हुँदा कुन भुच्चे हुन्छ सोध्यो भने सस्पेन्सन इरोसन भनेको माटोको सबैभन्दा सानो कण हुँदाखेरि हुने भुच्चे हो। र यो भुच्चे हुँदा के हुन्छ त भने माटोका कणहरू हावामा उड्छन्, मजाले हावामा चाहिँ आनन्दले हावा के अरे मजाले हावामा उडिराखेको हुन्छन्। जस्तो एयर सस्पेन्सन गाडी भन्छ नि, सस्पेन्सन मजाले हावामा हिँड्ने होइन, हो त्यसरी यो सस्पेन्सन भनेको त्यस्तो प्रकारको चाहिँ हावामा मजाले कणहरू उडिराखेको हुन्छन् र माटो चाहिँ हावाले उडाइराखेको हुन्छ, मजाले उडिराखेको हुन्छ त्यो होइन। त्यस्तो प्रकारको भुच्चे चाहिँ सस्पेन्सन इरोसन हो। यो सानो कण भएको बेला हुन्छ, हावाले चाहिँ माटो उडाउँछ अनि यो सस्पेन्सन इरोसन त्यस्तो खालको एकदमै मसिनो माटो, धुलो माटो होइन, नजमेको माटो, खुकुलो माटो, एकदम बुरबुराउँदो माटो धेरै छ भने यो त्यस्तो हुन्छ होइन। प्रायः यो धुलो जहाँको माटो बढी धुलो हुन्छ नि, हो धुलो भएको माटोमा चाहिँ हावा हुरी आँधी आउँदाखेरि त्यो माटो मजाले उडाएर लैजान्छ, त्यसलाई सस्पेन्सन इरोसन भन्ने गरिन्छ। त्यसपछि यो साल्टेसन भनेको कस्तो भने यो चाहिँ यो कस्तो भने यो जम्प टाइपको के। साल्टेसन भनेको कस्तो भने यसलाई जम्पिङ जस्तो, जस्तो माटोका कणहरू अलि मजौला भए 0.1 देखि 0.5 mm सम्मको कण हुँदाखेरि त्यो माटो जमिनमा घसिरिन पनि घसिरिन्न र हावाले अलि माथि पनि लैजान्न। त्यस्तो बेला के हुन्छ भने हावाले चाहिँ माटोका कणहरू यसो जम्प जस्तो गराउँछ कि, उछिटिएर जम्पिङ टाइपको के, यसो जम्प जम्प टाइपको गराउँछ, त्यसलाई चाहिँ साल्टेसन इरोसन भन्छन्। विश्वमा हुने भुच्चे मध्ये 50 देखि 70% भुच्चे यही छ है। सबभन्दा धेरै हुने भुच्चे हावाबाट हुने भुच्चे मध्ये सबभन्दा बढी हुने भुच्चे भनेको यही हो। विश्वमा जति पनि हावाबाट हुने भुच्चेहरू छन् त्यो मध्ये सबभन्दा बढी साल्टेसन हुन्छ। यसमा के हुँदो रहेछ त, माटोका कणहरू मजालो किसिमको हुँदाखेरि यो माटोका कणहरू जब मजाला मजाला किसिमको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ माटोका कण हावाले उडाएर पर लैजान पनि सक्दैन। 50देखि 80 पनि भन्न मिल्यो होइन, 50देखि 80 पनि भन्न मिल्यो, 70 भन्न मिल्यो, के फरक परेन त्यो सन्तोषजी। माटोका कण जमिनमा घस्रिने घर्षण पनि हुँदैन, उडेर टाढा पनि जाँदैन, ठ्याक्कै जम्पिङ हुन्छ कि यसो उछिटिने भनौँ न, माटोका कणहरू उछिटिएर। शिशिरजी गुड मर्निङ सर भन्नुभयो, अब गुड मर्निङ त अहिले इभिनिङ जस्तो हो होइन। त्यो भएर साल्टेसन भनेको त्यस्तो है, यो सबैभन्दा धेरै हावाबाट हुने भुसेमध्ये यो सबैभन्दा चाहिँ धेरै हुने भुसे अन्तर्गत चाहिँ पर्दछ। अनि सर्फेस क्रिप भनेको फेरि माटोका कण ठुलो हुँदाखेरि हुने भुसे, 0.5 मिलिमिटरभन्दा माटोका कणहरू 0.5 mm भन्दा ठुलो हुँदाखेरि माटोको कण के हुन्छ त हावाले उडाएर माथि लिन त सक्ने कुरै भएन, जम्प पनि हुँदैन। त्यो बेला माटोको कणहरू पल्टिने हुन्छ कि यसो घिस्रिने जमिनमा, यसो जमिनमा घिस्रिएर जान्छ र माटोको कणहरू जमिनमा घिस्रिन्छ, घिस्रिएर जान्छ। त्यसलाई चाहिँ हामीले मरुभूमितिर त यो सबै मरुभूमितिर हुने हुन त होइन, यो सुक्खा क्षेत्रमै हुन्छ, अन्त यिनी सबै त्यस्तै क्षेत्रमा हुने हुन्। तर हावाले माटोका कणहरू ठुला माटोका कण उडाउन सक्दैन, अनि हावाले माटोका ठुला कण उडाउन नसकेपछि माटोमा चाहिँ त्यो घिस्रिन्छ क्या, माटोमा चाहिँ त्यो पल्टिन्छ, माटोका कणहरू घिस्रिएर घर्षण भएर माटोमा घर्षण भएर हुने भुसे हो त्यो सर्फेस क्रिप। यो सबैभन्दा ठुलो कण हुँदाखेरि हुने भुसे हो होइन। अब यसमा कसरी हुँदो रहेछ त, सस्पेन्सनमा के हुँदो रहेछ, माटोका कणहरू हावाले उडाउँदो रहेछ। साल्टेसनमा के हुँदो रहेछ, माटोका कणहरू जम्पिङ प्रकारले होइन उछिटिएर जाँदो रहेछ। सर्फेस क्रिपमा के हुँदो रहेछ, माटो कण जमिनमा घस्रिएर होइन घर्षणको तरिकाबाट चाहिँ भुसे हुँदो रहेछ भन्ने बुझ्नु होला। हावाबाट हुने भुसे खास गरी तीन प्रकारले बाँडिएको छ र हावाबाट हुने जुनसुकै प्रकारको भुसे पनि सुक्खा, धुलो, अलिकति पानी नहुने, वर्षा कम हुने क्षेत्रमा चाहिँ हावाबाट हुने भुसे बढी हुन्छ। तपाईँले यो कुरा कतै लेख्नु होला, हावाबाट हुने भुसे कस्तो क्षेत्रमा बढी हुन्छ त, जस्तो हामीले ठ्याक्कै पढ्छौँ नि पानी जम्ने क्षेत्रमा माटो अम्लीय हुन्छ, अनि पानी बग्ने के अरे माटो जम्ने क्षेत्रमा माटो के अरे पानी जम्ने क्षेत्रमा माटो क्षारीय हुन्छ, अनि पानी बग्ने क्षेत्रमा माटो अम्लीय हुन्छ भन्छौँ। त्यस्तै प्रकारको चाहिँ यो हावाबाट हुने भुसे भनेको चाहिँ, नमस्कार है सबैलाई मानवारजी। ल यो प्रकारको चाहिँ हावाबाट हुने भुसे भयो है त। कुरा बुझ्नुभयो, क्लियर हुनुहुन्छ नि, केही छ कन्फ्युज? यति कुरा चर्चा गरिसक्यो त कन्फ्युज हुने पक्कै हुँदैन होइन। केमा कन्फ्युज हुने हो र? सस्पेन्सन भनेको हामी गाडी चढेको मान्छेहरू बुझ्छौँ पक्कै पनि, एयर सस्पेन्सन गाडी भनेको थियो सस्पेन्सन भनेको हावामा मजाले जान सक्ने होइन। साल्टेसन भनेको त्यसरी घर्षण भएर जाने, के अरे उछिटिएर जाने। सर्फेस क्रिप भनेको चाहिँ जमिनमा घस्रिएर जाने होइन त। यो प्रकारको हुन्छ। यसमा खास बुझ्न पर्ने यो तिनवटा टाइप, माटोको कणको आकार कत्रो हुन्छ र यसको खास के हो त अर्थ, त्यो बुझ्नु होला। मैले अर्थ यता लेखेको छैन। अब कैफियतमा चाहिँ तपाईँले 50 देखि 60%, 70% हिस्सा यो सबैभन्दा बढी साल्टेसन भुजेको छ भन्ने कुरा बुझ्नु। नेपालको चाहिँ मुस्ताङ जिल्ला, मनाङ जिल्ला हो, एकदमै त्यही हो। नेपालको मनाङ मुस्ताङतिर यो भुसे बढी हुन्छ। जहाँ धुलो माटो हुन्छ बढी, जहाँ सुक्खा हुन्छ त्यो क्षेत्रमा चाहिँ धेरै हुने गर्छ होइन। अब त्यसपछि ख नम्बरमा पानीबाट हुने भुसे है। तपाईँले त्यहाँ पनि यस्तो लेख्नु, कस्तो लेख्नु भने पानीबाट हुने भुसेमा पनि यहाँनिर प्रकार लेख्नु होइन, प्रकार, अनि कसरी हुन्छ लेख्नु होइन, कसरी हुन्छ होइन। अब केही कैफियत पनि लेख्नु केही कुरा होइन, जनाउँला हामीले यसको केही। पानीबाट हुने भुसेहरू के के छन्, स्क्रिनसट हुँदैन, स्क्रिनसट भनौँ त सरलाई केही मेसो होला नि त स्क्रिनसट गर्नलाई, केही त्यस्तो हुन्छ। अब यो पानीबाट हुने भुसेमा स्प्लास इरोसन है। अब इरोसन सबैमा हुन्छ है, 1 नम्बर 2 नम्बर, तपाईँले अहिले नलेख्नु है यसलाई। सिट इरोसन, यो क्रमशः म तपाईँलाई कुन भुसे बढ्दै जान्छ त्यो तरिकाले चाहिँ भन्छु होइन। रिल इरोसन, 4 नम्बरमा गली इरोसन, त्यसपछि ब्याङ्क इरोसन, ब्याङ्क होइन स्ट्रिम ब्याङ्क पनि भन्छ नि यसलाई। यो कस्तो हो त म तपाईँलाई यो कुरा भन्छु अहिले। 6 नम्बरमा चाहिँ टनेल इरोसन है। के क्यामेरा मिलेन, क्यामेरा ए क्यामेरा एकैछिन है, क्यामेरा यस्तो यो खास धेरै भयो नि त यसमा नपढाएको, त्यो भएर चाहिँ हो। ल भयो होइन, अलि अझै मिलेन यो एकैछिन है। ल अब यो के हो, ल सुन्नु होला। स्ट्रिम ब्याङ्क भनेकै त्यही त हो त, ब्याङ्क त स्ट्रिम ब्याङ्क भयो त सन्तोष। अब सुनौँ, पानीबाट हुने भुसेको प्रकार स्प्लास इरोसन, यसलाई नेपाली अर्थमा माटो उछिटिएर हुने भुसे भन्छन्। तपाईँले नेपाली तपाईँको कोलम कतै पुग्छ भने तर पनि कैफियत लेखे पनि भयो, तपाईँको कोलम मैले त ठ्याक्कै कस्तो सानो बनाएको छु होइन, यसलाई नेपालीमा माटो उछिटिएर हुने भुसे भन्छन्। यसलाई होइन फार्मर डेथ इरोसन अथवा यसलाई सतही भुसे भन्छन्। सिट भनेको सतही भुसे नेपालीमा है। यो नेपालीमा माटो उछिटिएर हुने भुसे, यो सतही भुसे, यो सानो खोल्से भुसे, यो ठुलो खोल्से भुसे, यो नदी भुसे, यो टनेल भुसे। टनेलको टनेलै हुन्छ फेरि, होइन होइन खास 6 प्रकारको छन्, बढी जसो 4 प्रकारको आउने हो। अब स्प्लास इरोसन कसरी हुन्छ बुझौँ। यो यसलाई नेपालीमा के भन्नु पर्यो, माटो उछिटिएर हुने भुसे। यो सबैभन्दा सिम्पल भुसे हो, कुरा बुझ्नु है। यो सालको लोकसेवा खुल्छ नि समीक्षा चाहिँ मजाले खुल्ने हो, प्रश्न क्लियर खुल्छ नि सब उ त। यो स्प्लास इरोसन भनेको सबैभन्दा सुरुवाती भुसे, यहाँ लेखिएका भुसे मध्ये सबभन्दा सिम्पल भुसे, तपाईँले कैफियतमा लेख्दा हुन्छ। सबैभन्दा पहिले हुने साधारण भुसे हो यो। कसरी हुन्छ भने जब चाहिँ जमिन नाङ्गो हुन्छ, अब च्याट नगरौँ न, समीक्षा चाहिँ म भन्छु अहिले खुल्ने नखुल्ने कुरा है। जमिन जब नाङ्गो हुन्छ, जमिनमा जब बोट बिरुवाहरू हुँदैनन् होइन, जमिनमा बोट बिरुवाहरू भएनन्, जमिन चाहिँ नाङ्गो भयो भने आकाशबाट जो स्पिडले पानी परेको हुन्छ, आकाशबाट पानी अथवा जोडले होइन पानी खस्छ नि त जमिनमा, अनि खसेपछि त्यहाँबाट माटो उछिटिन्छ होइन, आकाशबाट चाहिँ पानी खस्छ र नाङ्गो जमिनहरूमा रुख बिरुवा नभएको जमिनमा के हुन्छ, आकाशबाट खरेको पानीले खसेको पानीले माटो उछिटिन्छ र त्यो माटो उछिटिएर त्यहाँबाट केही माटो हरास भएर जान्छ भने त्यसलाई स्प्लास इरोसन भन्छ। यति हो यसको, केही पनि होइन होइन। सर हजुरको त बिहे भएछ है। अब समीक्षाजी होइन, अब यहाँनिर मैले कसरी जवाब दिउँ, यो कस्तो भने राजेश हमालले पनि फिल्म खेल्नु भएछ है, राजेश हमालले फिल्म खेल्नु भएको रहेछ नि, मैले त हिजो पो थाहा पाएँ राजेश हमालले फिल्म खेल्नु भएको रहेछ नेपालमा, हिजो थाहा पाएको मैले। हिजो थाहा पाएको राजेश हमालले फिल्म खेल्नु भएको रहेछ होइन। अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नु भएको रहेछ नि नेपालमा, त्यस्तो रहेछ होइन। त्यो भएको भएर नेपालमा पहिला पञ्चायत रहेछ होइन। अब यो स्प्लास इरोसन भनेको जब जमिन नाङ्गो हुन्छ होइन, अनि जमिन नाङ्गो भइसकेपछि आकाशबाट खसेको पानीले के गर्छ त, माटो उछिटिन्छ, त्यसरी हुने भुसे हो। त्यो त्यस्तो प्रकारको भुसे चाहिँ स्प्लास इरोसन भयो। यो सबैभन्दा सिम्पल भुसे, सबैभन्दा सुरुवाती भुसे हो र यो भुसेलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। अब ध्यान दिनु होला, यहाँ लेखिएको भुसेमध्ये सहजै तरिकाले नियन्त्रण गर्न सकिने भुसे स्प्लास इरोसन हो। यसलाई नियन्त्रण गर्न के गर्न पर्ला, के गर्न पर्छ अन्त, के गर्न पर्छ भन त, के यसलाई नियन्त्रण के गर्न पर्छ? हो, सोइल कभर एकदमै ठ्याक्कै त्यही हो। पहिलो पटक के गर्ने, सुरुमा मल्चिङ गर्ने, मल्च गर्ने, सबभन्दा पहिला मल्चिङ गर्ने। मल्चिङको मतलब मल्चिङ नगरे पनि जमिन खाली नराख्ने। यदि भुचे भएन भने के गर्ने, खनजोत गरिकन सजिलै नियन्त्रण गर्न सकिन्छ। यसलाई खनजोत गरे पनि नियन्त्रण गर्न सकिन्छ होइन। तर यसको लागि सबैभन्दा त के गर्नु, जमिन खाली राख्नु भएन, त्यसलाई हाम्रो अर्थमा भन्दा मल्चिङ भन्नुपर्छ। मल्चिङ भनेको छापो सापो राखेर हुने कुरा पनि मल्चिङ हो। त्यहाँ बिरुवाहरू राखेर नाङ्गो नबनाउने कि जहरी हुन्छ बिरुवा लगाएर त्यो जमिन खाली हुनु भएन होइन। हो त्यसरी खनजोत गरिकन मिलाउनु मिल्छ यसलाई। तर खास गरी यसलाई कस्तो भने ल त्यसलाई चाहिँ हामीले स्प्लास इरोसन भन्ने पाइयो होइन त, भन्ने भयो। अब सिड इरोसन भनेको यसलाई सतही भुसे भन्छन्, सुन्नु होला है। घाँस रोप्ने जुन त्यहाँ जमिन नाङ्गो हुनु भएन, वृक्षारोपण गरेर गरिन्छ गर्नु। सिड इरोसनलाई नेपालीमा सतही भुसे भन्छ। यो भनेको नजानिदो भुसे हो, त्यही भएर यसलाई सोइल फार्मर इरोसन भन्छ यसलाई।
सिड इरोसनलाई चाहिँ फार्मर डेथ इरोसन पनि भन्छन्। यो दुईचोटि आइसकेको क्वेसन होइन। किन यसलाई फार्मर डेथ इरोसन भनेको सुन्नु होला होइन। सिड इरोसन सतही भुच्छे, यो भुच्छे भएको कुरा नै थाहा हुँदैन कि, यस्तो प्रकारको हो कि जस्तो तपाईँ हाम्रो स्वास्थ्यमा कुनै कुनै समस्या हुन्छ नि, तपाईँलाई समस्या भइसकेको तर थाहा नभएका हुन्छ नि, कुनै कुनै धेरै पछि थाहा हुन्छन् होइन। हो त्यस्तै यो सिड इरोसन भनेको कस्तो हो भने जमिनको सतहमा अलिकति जमिन समथर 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 प्रकारको, त्यस्तो धेरै भिरालो होइन कि, भिरालो त भिरालो नभइकन भुच्छे हुँदैन होइन, भिरालो त भिरालो तर अलिक कम भिरालो भएको बेला जमिनको सतहमा पानी एकनासले बग्छ। सुन्नु होला है, जमिनको सतहमा सतही भुच्छे हुन्छन्, त्यो भएर जमिनको सतहमा पानी एकनासले बग्छ र जमिनको सतहमा पानी एकनासले बग्दाखेरि हामीले त्यो भुच्छे भयो भन्ने कुराको कुनै महसुसै गर्दैनौँ क्या होइन। जमिनमा पानी एकदम एकनासले बगिराखेको हुन्छ र एकनासले बगिराखेको बेला के हुन्छ भने हामीले त्यो भुच्छे भयो कि भएन भन्ने कुरा त्यो महसुसै गर्न सक्दैनौँ। कुरा बुझ्नु होला है। हामीलाई थाहा हुन्छ जस्तो हाम्रो गाउँ घरको आँगन हुन्छ कि, यस्तो आँगनमा चाहिँ के हुन्छ भने पानी बगिरहेको छ, हामीलाई त्यो माटो बगेको महसुस हुँदैन, तर केही समयपछि हेर्दा अलि एक दुई वर्षपछि आँगन त अलिक तल दबाए जस्तो हुन्छ कि। हो त्यस्तो प्रकारको जमिनको सतहबाट पानी बिस्तारै होइन स्लोली पानी बग्छ र जमिनको सतहबाट बिस्तारै पानी बग्दाखेरि के हुन्छ भने पातलो सतह, जमिनको माथिल्लो पातलो सतह चाहिँ बगेर जान्छ र यसले के गर्छ भने सबभन्दा यसको मेन असर भनेको माटोको उर्वरा शक्ति सबभन्दा ह्रास गर्छ यसले। यहाँ लेखिए यहाँनिर भएका भुच्छेमध्ये माटोको उर्वरा शक्ति होइन एकदम धेरै नष्ट गर्ने भुच्छे भनेको यही हो। इक्जाममा सोध्छ हो, किन भनेको म त्यो कुरा भन्दैछु सन्तोषजी। एउटा कुरा दुईवटा छ क्या यसमा। एउटा कुरा यसले माटोको उर्वरा शक्ति सबभन्दा ह्रास गर्छ, किनभने माथिल्लो सतहको उसले सबै माटो बगायो कि पातलो लेयर सबै बगाइसक्यो भनेको माथिल्लो सतहमा प्रायः अर्ग्यानिक लेयर हो नि त माथिल्लो सतह त, प्राङ्गारिक पदार्थहरू होइन, त्यहाँनिर ह्युमसहरूको मात्रा मोइस्चरहरू ठिकै हुन्छ त्यो माथिल्लो सतहमा, त्यो सबै बगायो भने कृषकको लागि आवश्यक पर्ने उर्वरायुक्त माटो बगायो। अनि अर्को कुरा कृषकलाई त्यो भएको पनि थाहा भएन कि, कृषकले त्यो भुच्छे भएको छ भन्ने पनि महसुस गरेनन्, तर कृषकको माथिल्लो सतहको खेतीयोग्य माटो उसले बगाइसक्यो। त्यही भएर यसलाई चाहिँ फार्मर डेथ इरोसन भनेको हो। माटोको उर्वरा शक्ति र उर्वर माटो सबभन्दा धेरै नोक्सान गर्ने भुच्छे कुन सोध्यो भने माटोको उर्वरा शक्ति सबैभन्दा धेरै नोक्सान गर्ने भुच्छे भनेको यही हो। यसले चाहिँ सबैभन्दा धेरै उर्वर माटोलाई नोक्सान गर्न सक्छ होइन। त्यसलाई चाहिँ सिड इरोसन भन्ने गरिन्छ। डेथ इरोसन यही हो, ठ्याक्कै मैले त्यही भने त फार्मर डेथ इरोसन भन्छ क्या यसलाई, यसलाई डेथ इरोसन होइन, यसलाई डेथ इरोसन भन्छन् है यसलाई चाहिँ दुई नम्बरकोलाई डेथ इरोसन। कृषकलाई मार्यो कि यसले, कृषकलाई मर्का पार्यो होइन, कृषकलाई थाहा नहुने गरी चाहिँ कृषकलाई थाहै भएन तर माटोको उर्वरा शक्ति सबै लैगयो, त्यही भएर यसलाई हो डेथ इरोसन भनेको हो। यो कुरा बुझ्नु होला। अनि यो रिल इरोसन भन्ने चाहिँ यसलाई भन्छ सानो खोल्सी भुच्छे। यो किन हुन्छ भने जब होइन पानी लगातार, पानी धेरै ठुलो पर्यो, पानी ठुलो पर्यो तर लगातार एउटै ठाउँबाट पानी बग्यो, सुन्नु होला यो किन हुन्छ त, यसको कारण बुझौँ पहिला। यसलाई सानो खोल्सी भुच्छे भन्छन्। अब सिड इरोसनको व्यवस्थापन गर्न त यस्तो गर्ने, अब यसको लागि टेरास फार्मिङ गर्ने होइन, आलीहरू बनाउने नि, यसको सिड इरोसनलाई नियन्त्रण गर्न आलीहरू बनाउने, आलीहरू बनायो भने नियन्त्रण हुन्छ। त्यो साइड साइडमा आली बनायो भने किनभने सतहको माटो त पानी जम्मा हुन्छ नि त्यहाँ, बरु पछि पानी सुकेर त्यहीँ रह्यो त केही फरक परेन। यसलाई नियन्त्रण गर्न सकेसम्म आली बनाउने, डिलहरू बनाउने गर्नुपर्छ होइन। अब यो रिल इरोसन भनेको कस्तो भने पानी लगातार लामो समय, सुन्नु होला है, लामो समय अथवा लगातार पानी पर्यो तर पानी एउटै क्षेत्रबाट बगिराख्यो, जस्तो यो ठुलो गरा होइन तर पानी यहीँबाट बगिराख्यो कि अर्को यहाँबाट बगिराख्यो, अरूतिरबाट बगेन, लामो समय निरन्तर पानी पर्यो, पानी यहीँबाट बगिराख्यो भने बिस्तारै यहाँनिर चिरा पर्छ, ससाना यहाँनिर खोल्साहरू बन्छन्, साना खोल्सा बन्छन् कि, ससाना खोल्सा बन्छन्, त्यसपछि अलिकति खनजोत गर्न गाह्रो हुन्छ अनि यो ससाना चिरा पर्छन् यसमा, त्यति ठुला चाहिँ हुँदैनन्। ठ्याक्कै त्यही हो, पहाडको चिरा स्याम त्यही हो। हो आजभोलि पहाडको बाटो ठ्याक्कै यो यसको बेस्ट इक्जाम्पल भनेको आजभोलि बर्खाको समयमा पहाडतिरका बाटा, पहाडका कच्ची बाटा, आजभोलि बर्खातिर पहाडका कच्ची बाटा हुन्छ नि, जहाँ पानी बगिरहेको छ त्यहाँ चिरा परेको हुन्छ होइन। हो त्यस्ता ससाना चिरा किन पऱ्यो भने लामो समय पानी पऱ्यो तर एउटै ठाउँबाट पानी बगिराख्यो, त्यो हुँदाखेरि ससाना चिरा पर्छन् र त्यो चिरा पर्ने भुसेलाई रिल इरोसन भन्छन्। र यसलाई नियन्त्रण गर्ने उपाय भनेको खनजोत गर्ने हो, खनजोत गरेर नियन्त्रण गर्न सकिन्छ है, कुरा बुझ्नुभयो। स्प्लास इरोसनलाई कसरी नियन्त्रण गर्ने? यसलाई वृक्षारोपण गरेर मल्चिङ गरेर नियन्त्रण गर्ने, बिरुवा रोपेर नियन्त्रण गर्ने। सिड इरोसनलाई आली बनाएर नियन्त्रण गर्ने।
रिल इरोसनलाई के गर्ने त? खनजोत गरेर गर्न सकिन्छ। यसलाई नियन्त्रण गर्ने उपाय भने खनजोत गर्ने हो। अब त्यो चिरा पर्छ नि, यो चिरा परेको ठाउँमा यताउतिबाट माटो हालिदिने क्या त्यो चिरामा, अनि सजिलै नियन्त्रण गर्न सकिन्छ। यदि हामीले सिट इरोसनलाई नियन्त्रण के अरे सरी रिल इरोसनलाई नियन्त्रण गरिएन भने, यदि रिल इरोसनलाई नियन्त्रण गर्न सकिएन भने त्यसको चिराको आकार बढ्दै जान्छ। त्यसपछि के हुन्छ? तपाईँले ग्यास्ट्रिक नियन्त्रण गर्न सक्नुभयो भने अल्सर हुन्छ, अनि अल्सर पनि नियन्त्रण गर्न सक्नुभयो भने के हुन्छ? ठ्याक्कै त्यस्तो यसको त्यहाँ जान्छ क्या। तपाईँको सानो चाहिँ आन्द्रामा घाउ पऱ्यो होइन, ग्यास्ट्रिक बढ्यो, ग्यास्ट्रिक बढ्दाखेरि तपाईँको आन्द्रामा चाहिँ एसिडले काट्यो, त्यो ग्यास्ट्रिक बढ्दै बढ्दै गयो भने के हुन्छ? के हुन्छ? लामो समय तपाईँ पेट खाली भयो, पानी कम खानुभयो, खानाहरू कम खानुभयो, अनि एसिडले चाहिँ तपाईँको केही पनि त्यो पाचनको लागि काट्ने ठाउँ पाएन, खानेकुरा केही पनि पाएन भने के गर्छ? आन्द्रालाई घाउ बनाउँछ। अनि त्यो आन्द्राको घाउ बढ्दै बढ्दै गयो भने के हुन्छ? अल्सर हुन्छ। अल्सर पनि बढ्यो भने के हुन्छ? के हुन्छ? क्यान्सर हुन्छ। हो त्यस्तै रिल इरोसनलाई हामीले नियन्त्रण गरेनौँ, रिल इरोसन बढ्दै गयो भने के हुँदो रहेछ? के हुँदो रहेछ? रिल इरोसनको मात्रा बढ्यो भने गली इरोसन हुन्छ। त्यही हो, रिल ठुलो हुनु गली इरोसन हो क्या। त्यो यसलाई सानो खोल्से भुच्छे अथवा यसलाई खरे भुच्छे भन्छन् होइन। त्यसले गर्दाखेरि अब यस्तो प्रकारको हुन्छ कि यसले त गल्छी बनाउँछ कि यसलाई गल्छी भुच्छे। गली भनेको के हो? रिल इरोसन साना खोल्सा हुन्छन् हो। गली भनेको त यस्तो हो कि त्यो रिल इरोसन बढ्दै बढ्दै गएर त्यो साना खोल्सा त्यसले त पुरै फ्याङ्ल्याङ्गै गरेर छुट्याइदिन्छ क्या। त्यो यस्ता गाउँघरतिर हुन्छ नि गरै छुट्यो कि यत्रा ठुला चिरा पर्छन् कि तपाईँ त्यो धेरै गहिरो हुन्छ, त्यो ठुलो खरे भुच्छे, यसलाई खरे वा गहिरो भुच्छे पनि भन्छन् है, खरे भुच्छे, गहिरो भुच्छे, यसलाई गल्छी भुच्छे पनि भन्छन्, गल्छी भुच्छे होइन। यो वाइ आकारको होइन, भी आकारको गल्छी भन्छ क्या, पुरै गल्छी त्यसले माटो नै त्यो चिरा बनाएर जग्गा नै दुइटा बनाइदिन्छ कि बिचमा पुरै गल्छी जस्तो बनाएर त्यो जग्गा नै विभाजन गरिदिन्छ। अब यसलाई नियन्त्रण गर्नु त कठिन हुन्छ। यसलाई नियन्त्रण गर्ने उपाय भनेको त केही पनि छैन, त्यसमा ठुला ठुला ढुङ्गा भरेर धेरै माटो भर्नुपर्छ कि त्यसमा, नत्र भने कि त दुईवटा गरा नै अलग अलग बनाउनु पर्यो है। त्यस्तो चाहिँ यसलाई बुझ्नु होला है त। ल खरेको बेला हो, खरेको बेल भन्छ नि, ठ्याक्कै त्यो खरेको बेल जस्तो होइन, हो त्यस्तो चाहिँ हो। त्यसले गर्दाखेरि यो चाहिँ यसरी बुझ्नु होला, गली इरोसन भनेको रिल इरोसनको ठुलो स्वरूप हो र यो सबैभन्दा हानिकारक, सबैभन्दा ठुलो भुच्छेमा यिनी यहाँ लेखेका छवटा भुच्छेमध्ये सुन्नु होला है, यहाँ लेखिएका छवटा भुच्छेमध्ये सबैभन्दा, यहाँ जति छन् भुच्छेहरू छवटा भुच्छे, यहाँ लेखिएका छवटा भुच्छेमध्ये चाहिँ सबैभन्दा ठुलो र विनाशकारी भुच्छे यही हो। जेसिबी सेसिबी लाएर होइन, सन्देशी हो, जेसिबी लाएर त्यो माथि निर्दा जाने बाटोमा होइन, माथि के अरे माझा गाउँ जाने बाटोतिर, काला गाउँ जाने बाटोतिर कत्रा परे आउँछन् चिरा छ, त्यो लेखा गाउँ जाने बाटोमा कि त्यो फार्लाबाट माथि ओहो हो ठुला ठुला चिरा हुन्छन्, त्यो पुरै जेसिबी ल्याएर होइन भर्न पर्छ, अब चम्बु ठकरातिर ठुला चिरा पर्छन् कि, त्यस्तो इरोसन हो होइन। रिलको इरोसन त खन्जोत गर्ने, यसलाई यो गलीको त गाह्रै हुन्छ, त्यो सामान्य तरिकाले हुँदैन हो। उहाँले भने जस्तो ढुङ्गाहरू भरेर ठुल्ठुला कामहरू गर्नुपर्छ त्यसको लागि। सबैभन्दा खतरा, सबैभन्दा ठुलो भुच्छे गली इरोसन, यहाँ लेखेका छवटा मध्ये सबभन्दा ठुलो, सबैभन्दा खतरा गली इरोसन भने सिटलाई किन क्यान्सर यस्तो हो कि सिट इरोसनलाई किन भनियो भने तपाईँले अझै कुरा बुझ्नु भएन, सानो चौलहरू त्यत्रो भने त मैले गली इरोसन भयो भने त्यो कन्ट्रोल नगरे पनि हुन्छ, तर त्यसबाट दुईवटा गराहरू बन्छ, माटोको उर्वर शक्ति त्यति हरास हुँदैन कि यसमा। गली इरोसनमा माटोको उर्वर शक्ति हरास हुँदैन, त्यसले दुईवटा फ्याङल्याङ्ग गरा बनाइदियो, चिरा बनाइदियो, गल्छी बनाउँछ। तर सिट इरोसनमा त के हुन्छ भने हामीलाई भुचे भएको छैन भन्ने लाग्छ, तर उसले भित्रभित्र हामीलाई क्यान्सर बनाइसकेको हुन्छ भने जस्तो माटोको उर्वर शक्ति उसले सबै नाश गरिसकेको हुन्छ क्या माथिल्लो सतह बगाएर, त्यस्तो हो नि त। त्यो भएर यसलाई क्यान्सर इरोसन, डेथ इरोसन भन्ने कारण त्यो हो। यसलाई कन्ट्रोल गर्न नसक्यो भने त गलियो, यो त सम्भवै छैन नि, त्यत्र ठुला ठुला चिरा बन्छन्। अनि यो ब्याङ्क अथवा स्ट्रिम ब्याङ्क अथवा रिभर इरोसन, यसलाई चाहिँ अर्कोमा यसलाई रिभर इरोसन पनि भन्छन् है। यो भनेको चाहिँ नदीले साइडको माटो कटान गरेर हुने भुच्छे हो। यो जहाँ नदी हुन्छ, जहाँ खोला हुन्छ त्यहाँ हुन्छ यो भुच्छे। यो ब्याङ्कको इरोसन अथवा स्ट्रिम ब्याङ्क अथवा रिभर इरोसन कहाँ हुन्छ त भने जहाँ नदी हुन्छ त्यो नदी भएको ठाउँमा चाहिँ जब नदीले साइडतिरको डिलहरू कटान गर्छ नि त, त्यस्ता नदीहरूले खेतहरू कटान गरेका हुन्छ नि, नदीको बहाव बढ्यो जस्तो बर्खाको टाइममा अथवा अन्य टाइममा नदीको बहावहरू बढ्छ अनि त्यसले माटो कटान गर्छ, पछि बगर खेत त गर्छन् गर्नु त त्यहाँ होइन।
त्यसलाई चाहिँ ब्याङ्क इरोसन भन्छन्। अब यसको नियन्त्रण गर्ने उपाय त के हो भने तटबन्ध गर्ने हो, नदीलाई बग्न नदिने तटबन्ध गर्ने, र यदि भइसक्यो भने बगर खेती गर्ने हो, अर्को उपाय केही पनि छैन। त्यहाँनिर माटो कटान गरी लगेको भने त बगर परिणत हुन्छ, कि त त्यो क्षेत्रमा बगर खेती गर्न पर्यो, यदि हुनै नदिने भने तटबन्ध गर्नुपर्छ, अथवा नदीको आफ्नो क्षेत्र छोड्न पर्यो कि त नदीमै त गर्न भएन, त्यो नदीको क्षेत्र जति हो त्यो क्षेत्र छोडेर तटबन्ध गर्ने, तारजाल लाउने बारीहरूमा, त्यो गऱ्यो भने नियन्त्रण हुन्छ। यदि भइहाल्यो भने त्यहाँनिर के गर्नु पऱ्यो, बगर खेती गरेर पछि कार्तिक मङ्सिरतिर, अहिले त अब बर्खामा यो जान्छ होइन, पछि कार्तिक मङ्सिरतिर बगर, ल मङ्सिर पुसतिर बगर खेती, कार्तिकदेखि बगर खेती गरेर त्यहाँ काँक्रा फर्सीहरू होइन तरबुजा लगाउन सकियो। अनि टनेल इरोसन कस्तो भने सुन्नु होला, जमिनको माथिल्लो सतहबाट नदेखिने। यो इरोसन कस्तो भने फेरि जमिनको माथिल्लो सतहबाट नदेखिने, देखिन्न, तर जमिनमा बिस्तारै कतैबाट प्वालहरू पऱ्यो क्या। जस्तो यो कस्तो ठ्याक्कै कस्तो भने यो मुसाले कहिलेकाहीँ दुलो पारेको खेतहरू देख्नु, ठ्याक्कै त्यही हो। मुसाले दुलो पारेको खेतहरू देख्नुहुन्छ कहिलेकाहीँ, यसो जमिनमा हिँड्दै जाँदाखेरि माथिबाट खासै केही देखिन्न, तर हिँड्दै जाँदाखेरि के हुन्छ भने खुट्टो खर्ल्याङ्ग पस्छ नि खाल्डोमा, देख्नु भएको त्यो थाहा पाउनु भएको छैन, ठ्याक्कै त्यही प्रकारको माथिबाट हेर्दा यो केही पनि देखिन्न। यो टनेल भनेको त्यस्तो, टनेल भनेको त बुझ्नु, टनेल भनेको बुझ्नुहुन्छ के हो टनेल भनेको? टनेल भनेको सुरुङ के, सुरुङ। टनेल भनेको हाम्रो प्लास्टिक टनेल जस्तो भन्दा पनि त्यो प्राय जलविद्युत निकाल्दाखेरि सुरुङ बनाउँछ नि, भित्रभित्र सुरुङहरू हो, सुरुङ भनेको जलविद्युत बनाउँदा सुरुङ बनाउँछ नि के हो। त्यस्तो प्रकारको कस्तो भने माथिबाट हेर्दाखेरि नदेखिने कुरा बुझ्नु है, केही पनि देखिन्न, तर जब बिस्तारै पानी जमिनभित्र पसिराख्यो, लामो समय चाहिँ ससानो छिद्रबाट जमिनभित्र पानी पसिराख्यो भने अनि जमिनभित्र के हुन्छ, टनेल प्रकारले सुरुङ प्रकारले माटो भाँसिन्छ, अनि जमिनभित्रबाट माटो बिस्तारै तलतिर दब्छ, पछि माथिबाट केही देखिन्न तर जमिन बिस्तारै भित्र खोक्रो हुन्छ कि जमिन, पानी लगातार त्योबाट ससानो पानी बग्दै गयो अनि जमिनभित्र खोक्रो हुन्छ, अनि त्यो चाहिँ पछि जमिन भाँसिन्छ, त्यसलाई भन्छन् टनेल इरोसन, सुरुङ। ठ्याक्कै यो हो सुरुङ मार्ग, सुरुङ मार्ग पनि त मिल्यो होइन। त्यसले हो धान रोप्दाखेरि मुसाले प्वाल पारेको हुन्छ नि, ठ्याक्कै नदेखिने तर ठ्याङ्ल्याङ्ग खुट्टो पस्छ क्या त्यसमा, कहाँबाट भयो त भन्दा ए भन्ने हुन्छ। हो त्यो भएको भएर यो टनेल भनेको त्यस्तो हो। यो कस्तो क्षेत्रमा बढी हुन्छ भने जहाँको माटो एकदमै नरम छ, जहाँको माटो धेरै नरम छ होइन, त्यस्तो क्षेत्रमा चाहिँ स्क्रिनसटको लागि नारायण सरलाई भन्नु त के भएको स्क्रिनसट नआउनुलाई होइन, किन भएन त सरलाई यसो सोध्नु त। होइन माथिल्लो सतहबाट बिस्तारै तलतिर भाँसिने भएपछि होइन, ए किन नभएको हुँदो रहेछ कि यो कहाँनिरबाट सेटिङ त्यस्तो भयो त, अलि अस्तिदेखि नै भए जस्तो लाग्छ होइन, हुनुपर्ने हो त स्क्रिनसट भयो भने राम्रै हुन्थ्यो होइन। ल भुसे यसरी चाहिँ यो पानीबाट हुने भुसे तपाईँले यति बुझ्नुभयो भने होइन क्लियर हुन्छ, केही पनि अब केही जान्न पर्छ केही पनि छैन, के सोध्ने यसमा, नसुनेकोले नेट नभएकोले त सोध्नु होला। अब कन्ट्रोल त यस्तो हुन्छ, टनेल इरोसन कन्ट्रोल गर्ने उपाय भन्ने हुँदैन कि, त्यसको लागि के गर्नु पऱ्यो भने बेला बेला खनजोत गर्न पऱ्यो, माटोमा चाहिँ प्राङ्गारिक मल राख्न पऱ्यो होइन, किनभने त्यो खनजोत धेरै गर्दाखेरि त्यो प्वालहरू पुरिन्छन्, यो त ससाना छिद्र हुन्छ नि, त्यहाँबाट पानी भित्र पसिराख्यो अनि तल खोक्रो हुँदै गयो कि जमिन मुनि, त्यसपछि के भयो माथिबाट हेर्दा ठिकै थियो अनि भित्र हो ढल निकास गर्ने होइन, हो ढल निकास गर्नु पऱ्यो, खनजोत गर्न पऱ्यो, यसको लागि पनि त्यही हो होइन, जमिनको सतहमा चाहिँ प्राङ्गारिक वस्तु राख्न पऱ्यो। सिटलाई नेपालीमा त सतही भुसे भन्छन्, मुसा मार्ने त भएन। र यसरी पानीबाट हुने भुसे भयो होइन। अब सामुद्रिक भुसे यो त प्रकार मात्रै छ भन्ने मात्रै होइन, नेपालमा हुने कुरा भएन होइन। सामुद्रिक भुसे भनेको पक्कै बुझ्नुहुन्छ होइन, यो समुद्रको छालहरू त्यसले गर्दा हुने भुसे नेपालमा हुने कुरै भएन यो। अनि हिउँ भुसे भन्ने हुन्छ फेरि है, हिउँ भुसे, हिउँले गर्दा चाहिँ हिउँ परेको क्षेत्रमा माटो बग्दा हुने भुसेलाई हिउँ भुसे भन्छन् होइन। हिउँ भुसे पनि हुन्छ। यसरी चार, खास गरी भुसेका प्रकार स्पेसली चारवटा भयो, एउटा हावाबाट हुने भुसे, एउटा पानीबाट हुने भुसे, अर्को सामुद्रिक भुसे जो नेपालमा त हुने कुरा भएन, समुद्रको आँधीहरू होइन, सामुद्रिक छालहरू त्यसले हुन्छ होला कि समुद्रका छालहरूले माटो हटाउने फाल्ने होइन, सामुद्रिक आँधीले त्यस्तो हुन्छ होला त्यो सामुद्रिक भुसे। अब हिउँहरू पग्लेर, हिउँहरू बगेर हिउँसँगै माटो बगेर हुने भुसे चाहिँ हिउँ भुसे भयो। यसरी भुसेका चाहिँ विभिन्न प्रकारहरू छन्। सर अन्तर्वार्ता क्लास यस्तो सामत मियाजी तपाईँलाई एकदम धेरै धेरै बधाई छ है।
तपाईँको त स्योरै छ होइन, एउटा सिट ठ्याक्क छ, एउटा एउटा निकाल्ने तपाईँको त एकदमै स्योर छ, तपाईँ त यसमा टेन्सनै मान्न पर्दैन होइन। तर पनि अन्तर्वार्ता राम्रै गर्ने, तपाईँको त एकदमै स्योर छ, राम्रो अन्तर्वार्ता चाहिँ गर्न पऱ्यो होइन। अनि यो ग्राभिटी भुच्चे पनि हुन्छ है, गुरुत्वाकर्षणले गर्दा कहिलेकाहीँ त्यो पनि हुन्छ है, ग्राभिटी इरोसन। यो गुरुत्वाकर्षण बलले गर्दा कहिलेकाहीँ जमिन तलतिर भाँसिन सक्छ होइन, त्यस्तो प्रकारको यो ग्राभिटी इरोसन पनि हुने गर्छ, यो पनि बुझ्नु होला। यत्रो लेख्यो होइन, एउटा चाहिँ मान्छे कारणले गर्दा हुने भुच्चे पनि लेख्दौँ है। त्यसो भने ह्युमन अनि ह्युमन इन्डक्ट भुच्चे, मानवीय गतिविधि गर्दा हुने भुच्चे है त। अब माथिका तिनी प्राकृतिक जस्ता भए, यसरी भुच्चेका प्रकारहरू विभिन्न भए होइन त। हेर्नु त, पानीबाट हुने भुच्चे, हावाबाट हुने भुच्चे, सामुद्रिक भुच्चे होइन, हिउँ भुच्चे। ग्राभिटी इरोसन भनेको चाहिँ जमिनको गुरुत्वाकर्षण बलले कहिलेकाहीँ माटो तलतिर तान्दाखेरि पनि हुन सक्ने हो होइन। ह्युमन इन्डक्ट इरोसन भनेको चाहिँ यो मानवीय क्रियाकलापले गर्दा हुने भुच्चे पनि एउटा प्रकारमा चाहिँ राखिएको छ है। ठिक छ। यसरी भुच्चेका विभिन्न प्रकारहरू पढ्यौँ हामीले होइन। अब भुच्चे कहाँ हुन्छ त, यसको अब कन्डिसनमा जाऊँ। नेपालमा के छ भुच्चेको अवस्था, भुच्चेले गर्दा के हुन्छ, यो भुच्चे कहाँ हुन्छ सबभन्दा बढी भन्नु त, भुच्चे कहाँ हुन्छ, यसको नियन्त्रण कसरी गर्ने, साल्ट प्रविधिहरू के के हुन् होइन, टेरास फार्मिङ के हुन्, धेरै छ नि त कुरा। भुच्चेका कारण त सक्नुहुन्छ बुझिन्छ होइन, पहिलो दोस्रो पत्रमा हामी लामो पढौँला। भुच्चे कारण के हुन्, भुच्चे किन हुन्, यिन त प्रकार भयो, यिन त प्रकार भयो। भुच्चे कारण के हुन्, भुच्चे कारण भनेको जथाभावी खनजोत गर्नु, वन जङ्गल फडानी गर्नु, गाई भैँसी जहाँ पाए त्यहीँ चराउनु, डढेलो लगाउनु होइन, निकासको उचित प्रबन्ध नगर्नु, आलीहरू नबनाउनु, पहाडी भिराल जमिनमा चाहिँ होइन त्यो गराकाल्ना राम्रो नबनाउनु, धेरै छ नि खोरिया खन्नु होइन, त्यस्ता कुराहरू छन्। धेरैपल्ट खन्नु, खनजोत गर्नु हो, बाढी पहिरो त्यस्ता खालको विभिन्न विपदहरू होइन हो, त्यस्ताले गर्दा भुच्चे हुन्छ। भुच्चेको त धेरै कारण छ नि त, पहिरोले पनि भुच्चे हुन्छ, बाढीले पनि भुच्चे हुन्छ, हो वर्ष विकासले पनि भुच्चे हुन्छ, बर्खे विकासले पनि होइन, धेरै कारणले गर्दा भुच्चे हुन्छ। कारण धेरै छन्, यिनी अघि भनेका पनि प्रकार हुन्। उनी टाइप्स भयो होइन, रिजन चाहिँ फरक भयो हो त्यसरी। अब भुच्चे सबभन्दा बढी कहाँ हुन्छ भनेर जाऊँ है। भुच्चे तराई पहाड हिमालमध्ये सबभन्दा बढी कहाँ हुन्छ होला, कहाँ हुन्छ होला? यो तराई पहाड मध्ये सबभन्दा धेरै भुच्चे कहाँ हुन्छ त? पहाडी क्षेत्रमा हुन्छ सबभन्दा बढी। पहाडको पनि कस्तो एरियामा बढी हुन्छ, अब यो बुझ्नु भएको छ पक्कै पनि भिरालो, यो नबुझ्ने कोही पनि हुनुहुन्न। पहाडी क्षेत्र पहाडको पनि समतलभन्दा अझै भिरालो जग्गामा चाहिँ बढी हुन्छ होइन, स्लोप एरियामा चाहिँ भुच्चे धेरै हुने गर्छ। पहाडी भिरालो जमिनमा भुच्चे बढी हुन्छ भन्ने बुझ्नु होला, पहाडमा हुन्छ भुच्चे। अब जस्तो पहाड पनि तपाईँ जिकेमा पढ्नु भएको होला, नेपाललाई भौगोलिक हिसाबले हो, नेपालको भौगोलिक हिसाबले कति भागमा छ नेपालको हावापानी भन्नु त, जस्तो हामीले पढ्छौँ नि त महाभारत चुरे पहाड भन्ने पढ्छौँ नि होइन, हिमाल पहाड तराई त भयो कि त्यसलाई पनि आज विभाजन गरेको छ कि। खास पहाडमा पनि दुईवटा छ नि, एउटा जस्तो महाभारत पहाड भन्ने छ अलि माथिको महाभारत पर्वतसिंह अलि माथिको पहाड, अनि अलि तलको पहाडलाई के भन्छन्, अलि तल्लो पहाड के, जस्तो खोज जस्तो भित्री मधेसभन्दा अलि माथि तर पहाडभन्दा अलि तल त्यसलाई भन्छ चुरे भन्छन्, त्यसलाई चुरे। महाभारत भनेको अलि माथिको पहाड हो, चुरे भन्छन्। हो त्यो दुईटाको कम्बाइन क्षेत्र, त्यो दुईटालाई कम्बाइन हुने क्षेत्र के हो, शिवालिक क्षेत्र होइन। त्यो भएर पहाडी क्षेत्रको पनि शिवालिक क्षेत्रमा चाहिँ भुच्चे धेरै हुन्छ कि। शिवालिक भनेको चुरे र शिवालिक क्षेत्र भनेको चुरे र त्यो महाभारतको चाहिँ एउटा बिचैको क्षेत्र के, त्यस्तो चाहिँ शिवालिक प्रकारको क्षेत्रमा चाहिँ भुच्चे धेरै हुने गर्छ, यो कुरा बुझ्नु होला। हो मध्य पहाडमा हुन्छ, मध्य पहाडको भिराल क्षेत्र, भिरालको पनि शिवालिक क्षेत्रमा बढी हुन्छ होइन। र भुच्चेको कारण सबैभन्दा धेरै नोक्सान हुन्छ त पोटास, के अरे पोटास हो। पोटास चाहिँ प्रति हेक्टर भुच्चे हुँदाखेरि है, प्रति हेक्टर भुच्चे हुँदा यो 15 किलो जति नोक्सान हुन्छ भन्ने छ होइन। अनि फस्फरस 6 देखि 7 किलो, नाइट्रोजन चाहिँ 10 किलो यो नोक्सान हुन्छ भन्ने छ है। यदि भुत्से चाहिँ लगातार भइराख्यो भने प्रति हेक्टरबाट प्रति वर्ष पोटास 15 किलो जति हैन, फस्फोरस 6 देखि 7 किलो जति, नाइट्रोजन 10 किलो जति हुँदो रहेछ। अब यहाँ सुन्नु होला, माटोमा सबभन्दा धेरै नोक्सान हुने तत्त्व कुन हो? अलिकति कुराहरू बुझ्न पर्छ होइन। यहाँनिर माटोमा सबभन्दा धेरै नोक्सान हुने तत्त्व कुन हो? अन्त माटोमा सबभन्दा बढी नोक्सान कुन तत्त्व हुन्छ? नाइट्रोजन हो नि। माटोमा सबभन्दा बढी नाइट्रोजन नोक्सान हुन्छ। अनि यो भुत्से हुँदाखेरि किन पोटास भयो त फेरि? अलिक फरक छ नि कुरा होइन। जस्तो माटोमा सबैभन्दा धेरै क्षय हुने तत्त्व कुन हो, नोक्सान हुने तत्त्व कुन हो सोध्यो भने नाइट्रोजन हाल्न पर्ने। अनि फेरि भुत्सेको कारणले भन्दा पोटास हाल्न पर्ने कारण किन भने पोटासमा फिल्ड स्पार बढी हुन्छ। सुन्नु होला है, पोटासमा फिल्ड स्पारहरू बढी हुन्छ, क्यापासिटी त्यो क्षमता, त्यो त्यस्ता तत्त्व अड्याउन सक्ने क्षमता बढी हुन्छ कि। जब भुत्से हुन्छ त्यो क्षमता घट्छ कि, फिल्ड स्पार क्षमता घट्छ माटोमा। के हुन्छ भने सुन्नु होला है, पोटास तत्त्वले के गर्छ, फिल्ड स्पार भनेको माटोमा त्यस्ता प्रकारका विभिन्न चिजहरू अड्याएको हुन्छ। जब भुत्से हुन्छ त्यो फिल्ड स्पार क्यापासिटी घट्छ र त्यो फिल्ड स्पार क्यापासिटी घट्ने बित्तिकै पोटास एकदमै नाश हुन्छ कि, त्यो कारण हो है। पोटास चाहिँ सबभन्दा बढी हुन्छ भुत्सेको कारणले गर्दा। यो प्रति हेक्टरमा भुत्से भयो भने एक वर्षमा यति यति भुत्से के अरे नोक्सान हुन सक्दो रहेछ भन्ने कुरा बुझ्नु होला। ल, यो भुत्सेका कुराहरू भए। फिल्ड स्पार भन्ने हुन्छ। फिल्ड स्पार भनेको त्यो त्यस्ता विभिन्न चिजहरू अड्याउन सक्ने क्षमता हो कि, फिल्ड स्पार क्यापासिटी। अब यो भुत्से नियन्त्रण गर्न के गर्न पर्छ, के गर्ने? यो त भुत्सेको सामान्य नालीबेली भयो होइन, यसरी हुन्छ। कारण मैले बुझ्नुहुन्छ मजाले, दोस्रो पत्रमा भाषा मिलाएर चिटीको पढ्ने कुरा छँदैछ। अब भुत्से नियन्त्रण गर्न हामीले गर्ने एक सबैभन्दा पहिलो प्र्याक्टिस के हो, वृक्षारोपण गर्ने कुराहरू, जताभावी नखन्ने होइन, पानीको निकास उचित प्रबन्ध गर्ने, आलीहरू बनाउने, त्यो छाडाचरण नगर्ने होइन, तिनी कुरा त छँदैछन्। जमिन जति सक्दो बढी ढाक्ने, वृक्षारोपण गर्ने, आगलागी नगराउने, तिनी त छँदैछन्। तर यो हामीले चाहिँ होइन, यो भुत्से नियन्त्रण गर्दा अलि बढी के गर्छौँ त भन त? नै मल्चिङ गर्ने तिनवटा कमन भयो क्या। जस्तो हाम्रो कृषिबाट अलिकति यो पहाडी भिरालो जमिनमा चाहिँ के गर्ने हो, साल्ट प्रविधि अपनाउने। हामीले भुत्से नियन्त्रण गर्नको लागि साल्ट प्रविधि अपनाउनु पर्छ है। साल्ट यसलाई अलिक फरक पनि नाम दिइन्छ है, एकछिन नआत्तिनु होला। कन्टुर हेजरो होइन, इन्टरक्रपिङ एग्रो फरेस्ट्री टेक्नोलोजी होइन, म भन्छु नआत्तिनु न। यो साल्ट प्रविधिको पहिला हामी इतिहास पढ्छौँ। विश्वमा यसको इतिहास के हो, कसरी साल्ट प्रविधि आयो, कुन देशबाट आयो होइन, नेपालमा यो साल्ट प्रविधि कहिले आयो, कसरी आयो होइन, के कारणले गर्दा आएको हो त, यी कुराहरू हामीले चाहिँ पढ्छौँ। एकैछिन है। ल, यो साल्टको फुल फर्म के हो? CHAIT CHIAT भन्ने छ होइन, यो दुइटै एउटै हो। साल्टको फुल फर्म के हुन्छ? स्लोपिङ एग्रिकल्चरल हुन्छ है। यो स्लोपिङ एग्रिकल्चरल ल्यान्ड यो। अनि यो CHIAT यो यसको फुल फर्म के हुन्छ भने कन्टुर, कन्टुर एच भनेको हेजरो, I भनेको इन्टरक्रपिङ, ए भनेको एग्रो फरेस्ट्री, टी भनेको टेक्नोलोजी। यस्ता फुल फर्म यो एउटै कुरा है, हामीले यो नै लेखेर फरक परेन सन्तोषजी, तर वास्तवमा एग्रिकल्चरल हो, स्लोपिङ एग्रिकल्चरल ल्यान्ड टेक्नोलोजी वास्तवमा चाहिँ है। हो, स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी हो वास्तवमा चाहिँ यो, तर यसलाई स्लोपिङ एग्रिकल्चर पनि भन्न पाइयो। र अर्को चाहिँ contour hedgerow intercropping agro forestry technology पनि हो यसको चाहिँ अर्को, यो दुइटै हो। कहिलेकाहीँ तपाईँलाई CHIAT, अब चिएट के भन्ने यसलाई होइन, त्यस्तो प्रोनाउन्सिएसनमा के भनेर गर्ने, चाइट अथवा के भन्ने यसलाई हो, यो दुईवटा चाहिँ एउटै भन्न खोजेको। यसलाई एउटैमा नेपाली भन्दाखेरि पहाडी भिरालो जमिनमा गरिने खेती प्रविधि भने नेपालीमा होइन, यसको नेपालीमा चाहिँ भिरालो जमिनमा गरिने खेती प्रविधि। र यसको इतिहासमा जाउँ है, एउटा इतिहास यसको एउटा कस्तो छ भने विश्वमा चाहिँ यो 1900, यो यसको इतिहास है, म यसको इतिहास पढौँ पहिला, म थोरै लेख्छु केही लाइन जति, तपाईँ अहिले नगर्नु होला। 1970 को दशक अथवा यसलाई एउटा मात्रै भन्दा 1971मा है, एउटा मात्रै हान्दा 71मा चाहिँ के भयो भने यो मिन्डा एकैछिन है, यो मिन्डा भन्ने एकजना मान्छे हो नि, यिनले चाहिँ फिलिपिन्सबाट ल्याएका हुन् कि कसरी ल्याए म तपाईँलाई त्यो भन्छु होइन। मिन्डा नाओ यो द्वीप, यो फिलिपिन्सको एउटा क्षेत्र हो है, यो फिलिपिन्स भन्ने देशको चाहिँ यो क्षेत्रमा होइन। अब यो MBRLC, अब यो यसलाई नाम प्रोनाउन्सिएसन फुल फर्म के छ, यो एउटा संस्था हो होइन, यो एउटा संस्था हो, यसले चाहिँ गरेको हो। किन गरेँ म तपाईँलाई त्यो पनि भन्छु होइन, संस्थाले गरेको हो, यो कुरा म तपाईँलाई बताउँछु। त्यसपछि यसको परीक्षण चाहिँ कहिले गरियो भने यो एकजना होइन हारोल्ड वाटसन 1978मा चाहिँ, ल सुन्नु अब म भन्छु नातिन है मजाले हो, त्यो फुल फर्म सन्तोष यहाँ मिन्डानो होइन, ब्याप्टिस्ट रुरल लाइफ सेन्टर, यो खोज्नु होला यसको अनि यसको अर्कै छ, त्यही हो होइन, Mindanao Baptist rural life centre, यो एउटा संस्था। यो के भयो भने सुन्नु होला है, यो यसको अब विश्व इतिहास पढौँ, नेपालको इतिहास पनि हुन्छ। मैले नेपालमा चाहिँ इसिमोड संस्थाबाट लागेको छ होइन। 1970को दशक, दशक सोधेन 1970 कुरा बुझ्नु होला, दशक त जहिले पनि 10 वर्ष पिरियड त एउटा मात्रै मितिमा 1971 हान्ने, 1970को दशक वा सबैभन्दा पहिला एउटा मात्रै मितिमा 1971मा चाहिँ फिलिपिन्सको एउटा होइन मिन्डानाओ द्वीप भन्ने क्षेत्र, त्यो क्षेत्रमा चाहिँ अत्यधिक वर्षा भयो र अत्यधिक वर्षा भइसकेपछि त्यहाँको चाहिँ हरेक वर्ष खेतीयोग्य जमिनहरूबाट उर्वरा शक्ति ह्रास हुँदै गयो, त्यहाँको माटो बग्दै गयो, खेतीयोग्य जमिनको माटो ह्रास हुँदै गयो, उत्पादन घट्दै गयो, त्यहाँ असाध्यै उत्पादन घट्यो, खेतीयोग्य जमिन ह्रास भयो। अब त्यसपछि चाहिँ यो MBRLC भन्ने संस्थाले चाहिँ अब हामीले यसको नियन्त्रण गर्न साल्टा प्रविधि अपनाउनु पर्छ भनेर उसले चाहिँ कन्सेप्ट लियो र सामान्य साल्टा प्रविधि उसले चाहिँ लागू गर्ने प्रयास पनि गर्यो। यसो आलियो होइन, एफएनएमको सहायताले अलिअलि गर्ने कसरी हुन्छ गराकालमा सुधारेर खेती गर्ने प्रयास गर्यो। तर यसको औपचारिक परीक्षण गरेको चाहिँ हारोल्ड होइन वाटसन भन्ने व्यक्तिले 1978मा एफएनएमको सहायताले चाहिँ गराहरूको डिजाइन गरे र उनले पहिलोपटक चाहिँ अब खाद्यान्न बाली, ए यो मिलेन, मिले हात होइन, खाद्यान्न बालीमा आधारित साल्टा प्रविधि विकास गर्न पर्छ भनेर उनले चाहिँ सबैभन्दा पहिला हारोल्ड होइन वाटसन भन्ने व्यक्तिले 1978मा साल्टा प्रविधि 1 को चाहिँ विकास गरे। विश्वमा विकास गरिएको सबैभन्दा पहिलो प्रविधि साल्टाका चारवटा प्रविधि छन्, यो क्रमशः हुन्छ, म तपाईँलाई अहिले भन्छु। साल्टाका चारवटा प्रविधि क्रमशः हुन्छ है। एक नम्बर प्रविधि एकैमा हुन्छ जहिले पनि, दुईको दुईमा हुन्छ, तिनको तिनमा हुन्छ। तर 1978मा चाहिँ यी होइन हारोल्ड वाटसन भन्ने व्यक्तिले चाहिँ बोर्ड पुरै देखिएन, कसो भयो त यो, के भयो? ल मिल्यो, अहिले मिल्यो, अहिले मिल्यो होइन, यो कसो के भएको खै यिनी हारोल्ड वाटसन भन्ने व्यक्तिले 1978मा चाहिँ खाद्यान्न बालीमा आधारित रहेर उनले चाहिँ के गरे त साल्टा प्रविधिको विकास गरे भन्ने कुरालाई याद गर्नु होला। पहिलो साल्टा प्रविधि यही हो विश्वको हो, यो कुरा चाहिँ बुझ्नु होला हैन। एमबिआरएलसी होइन, कहाँ सिबिआरएलसी होइन, एमबी यो मिटकन के के भन्ने छ कि यसको फुल फर्म त्यो छ झ्याउरो छ, त्यो त्यति फुल फर्म सोध्दैन, सोध्ने कुरै हुन्न फुल फर्म त्यस्ता होइन। यसको अब ए फ्रेम भनेको के हो म भन्छु नआत्न सँगैसी है, त्यो आत्तिने हो त। ए फ्रेम भनेको के हो म तपाईँलाई क्लियर तरिकाले भन्छु अहिले, भन्नै बाँकी छ। यो कसरी गरा बनाउने, टेरास फार्मिङ के हो, हिल फार्मिङ के हो, साल्टाको विभिन्न प्रविधि छँदैछ। म त इतिहास पो भन्दैछु त, इतिहास भन्दैछु मैले होइन। साल्टाको त मैले सबै कुरा तपाईँलाई भन्छु। यसरी विश्वमा चाहिँ साल्टा प्रविधिको सुरुवात कुन देशबाट भएछ त, कहाँबाट भएछ? विश्वमा साल्टा प्रविधिको सुरुवात भएको भनेको फिलिपिन्सबाट भयो। कसरी भयो? फिलिपिन्सको चाहिँ यो होइन मिन्डानाओ द्वीप भन्ने क्षेत्रमा चाहिँ धेरै वर्षा भयो। धेरै वर्षा भएपछि के भयो, त्यहाँको खेतीको जमिनहरू ह्रास हुँदै गयो, उर्वरा शक्ति घट्दै गयो। अब त यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हेतुले त्यहाँ चाहिँ यो एमबिआरएलसी भन्ने संस्थाले चाहिँ ट्रायलको रूपमा गर्यो र वास्तविक यसको चाहिँ औपचारिक परीक्षण गरेर प्रविधि विकास गरेको चाहिँ 1978मा होइन हारोल्ड वाटसन भन्ने व्यक्तिले गरेका रहेछन् भन्ने कुरालाई याद गर्नुहोला। र नेपालमा यो साल्टा प्रविधि कहिलेबाट सुरु भयो त? नेपालको इतिहासमा, नेपालमा है क्या विश्वमा भयो। नेपालमा चाहिँ यो सन् 1990को दशक एउटा मात्रै आउँदाखेरि 1992 यो नेपालमा दिगो भूव्यवस्थापन कार्यक्रमले अलिक पछि गर्यो, तर यो नेपालमा चाहिँ साल्टा प्रविधिमा अलिक बढी संलग्न भनेको चाहिँ इसिमोड भन्ने संस्था छ है। इसिमोड भन्ने संस्था होइन, अन्तर्राष्ट्रिय एउटा संस्था हो इसिमोड भनेको एउटा। इसिमोड भन्ने संस्था चाहिँ अलिक बढी लागेको छ है नेपालमा यो भूक्षय नियन्त्रणमा। यो संस्था इसिमोड होइन, दिगो भूव्यवस्थापन कार्यक्रम, दिगो भूव्यवस्थापन कार्यक्रम हो, सुन्नु होला है। यो कार्यक्रम हो इसिमोड भन्ने संस्था हो। यो फरक छ नि फेरि कुरा, तपाईँले फेरि कहिलेकाहीँ कस्तो बुझ्नुहुन्छ भने यो दिगो भूव्यवस्थापन कार्यक्रमले गरेको होइन भन्ने ठान्नुहुन्छ होइन। अब जस्तो इसिमोड संस्था हो, दिगो भूव्यवस्थापन कार्यक्रम हो कि यो कार्यक्रम हो, यो संस्था हो। इसिमोड भन्ने संस्था चाहिँ नेपालमा यो भूक्षय नियन्त्रणको लागि 1992देखि अनि यसो यिनी यसका प्रविधिहरू अवलम्बन गर्न थालेको हो। नेपालमा 1992बाट भयो अथवा दशक थियो 1990को दशकमा। कसले गरेको छ नेपालमा? इसिमोड भन्ने संस्थाले दिगो भूव्यवस्थापन भन्ने कार्यक्रमको साथमा चाहिँ यसलाई गरेको भन्ने होइन प्रकारको चाहिँ छ। ल एक कुरा बुझ्नु होला होइन, यति कुरा बुझ्नु। अब हामी जाऊँ यता, यो साल्टाका कतिवटा प्रविधि छन्, कति छन् प्रविधि? यस्तो के छ साल्टाको प्रविधि भन्नुपर्छ कि सक्नुहुन्छ पढ्न नोटहरूबाट सकिन्छ कि यसो टेबल बनाएर भनिदिउँ के गरेर भन्नु त? साल्टाका चारवटा प्रविधि छन्, क्रमशः हुन्छ त्यो है, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर हुन्छ, क्रमशः हुन्छ, 1 को 1मा 2 को 2मा हुन्छ। फेरि त्यो साल्ट तपाईँ लेख्नु चिपमा पनि 1 को 1 2मा 2 लेख्नुपर्छ। के छ त्यो नोटहरू हेरेर यसो बुझ्नुहुन्छ भने भइहाल्यो, नत्र भने सक्नुहुन्न भने मैले अलिअलि टेबल जस्तो बनाइदिन्छु होइन, नत्र भने त्यो पढ्न सकिने कुरा हो, सजिलै सकिन्छ। अलिअलि भनिदिनुपर्छ हल्का हल्का। त्यसो भने यस्तो बनाउनु त, तपाईँलाई म त्यसो पढ्नै पर्ने हो भने एउटा टेबल बनाएर गर्नु त्यसो भने। ल यहाँ यसो लेख्नु है, यहाँ साल्टको प्रकार लेख्नु, प्रकार लेख्नु है, त्यसपछि यतापट्टि अर्थ लेख्नु, अर्थ लेख्नु है, अनि यतापट्टि केमा आधार, अर्थको अलिक ठुलो कोलम बनाउनु है, अर्थको चाहिँ यस्तो ट्याक्क परेर बनाउनु तपाईँलाई यस्तो खतरा हुन्छ त्यसो भने। ल यो ठुलो कोलम बनाउनु, अनि केमा आधारित लेख्नु होइन, आधारित, अनि कुन बाली कति लगाउने भन्ने है, कुन बाली कति लगाउने अनुपात है त। अब त्यसो भने ल यस्तो प्रकारको बनाउनु त्यसो भए यो हो भने क्लियर हुन्छ होइन त। म सरल लेख्छु, तपाईँ यता लेख्दै गर्नु, तपाईँले यसलाई लेख्दै गर्नु। यो साल्ट वान यसको स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी होइन, यो परम्परागत मोडेल हो। स्लोपिङ एग्री टेक्नोलोजी है, यहाँनिर अघिकै फुल फर्म है, टेक्नोलोजीको पछाडि भन्ने बुझ्नु होला, यो अटेन कि तल लेखिदिउँ होइन यसलाई ल्यान्ड टेक्नोलोजी है, यहाँनिर टेक्नोलोजी यो खाद्यान्नमा आधारित छ है, यो मुख्य गरी कुन लगाउने कति म तपाईँलाई भन्छु है त्यसपछि। अनि साल्ट 2, तपाईँले साल्ट फेरि त्यो साल्टै लेख्नु होला है। यसको चाहिँ के छ भने फुल फर्ममा फेरि सिम्पल एग्रो लाइफस्टाइल टेक्नोलोजी है, टेक्नोलोजी है यसको फुल फर्म चाहिँ कृषि तथा पशु, यो पशु कृषि पशुमा आधारित है, यो कृषि तथा पशुपालनमा आधारित छ, यो चाहिँ पशुपालनमा आधारित छ। अनि साल्ट 3 यसको फुल फर्म हो, साल्ट 3 को चाहिँ sustainable agro forest land technology, sustainable forest land TCs भनेको टेक्नोलोजी है। यो कृषि वन प्रणालीमा चाहिँ आधारित छ, यो चाहिँ कृषि वन मोडेल जस्तो है यो चाहिँ। त्यसपछि SALT 4 small agro fruit livelihood है टेक्नोलोजी है। अन्तिममा चाहिँ टेक्नोलोजी है, टेक्नोलोजी पनि बुझ्नु होला। यो चाहिँ फलफुल खेतीमा आधारित है, फलफुल तथा बागवानी है, यो फलफुल तथा बागवानीमा आधारित प्रविधि हो। इक्जाम्पल सहित भन्छु मैले, नातिनु होला। ल हेर्नु, साल्ट 1 को फुल फर्म के अरे, सबैमा साल्ट छ नि। अब कसरी साल्ट भयो त हेर्छु होला है। हेर्नु यो यसको SALT salt भयो कि भएन, SALT salt, SALT salt, यो पनि SALT salt हेर्नु त, सबैमा साल्ट यसरी जोडिएको यहाँ फुल फर्म सबै। साल्टको एकमुष्ट फुल फर्म चाहिँ कुरा बुझ्नु है यहाँनिर। साल्टको फुल फर्म के हो सोध्ने इक्जाममा, स्लोपिङ एग्रिकल्चरल ल्यान्ड टेक्नोलोजी हो यदि साल्टको फुल फर्म सोध्यो भने चाहिँ। तर साल्ट 1 प्रविधिको फुल फर्म सोध्यो भने स्लोपिङ एग्रिकल्चरल ल्यान्ड टेक्नोलोजी। यो खास गरी यो परम्परागत खाद्यान्नमा आधारित यो मूल यो परम्परागत मोडेल हो। यो खास गरी अलिकति परम्परागत सबैभन्दा पुरानो मोडेल हो, यो चाहिँ परम्परागत मोडेल हो हैन। सबैभन्दा यो चाहिँ पुरानो मोडेलको रूपमा चाहिँ यसलाई हेर्ने गरिन्छ हैन, यो कुरा बुझ्नु होला। अनि 2 नम्बरको simple agro live stock technology, कृषि पशुमा आधारित प्रणाली, यसले बढी जसो पशुलाई फोकस गर्छ। 3 नम्बरको sustainable agro forest land technology, यसले वन प्रणाली, कृषि वन प्रणालीलाई फोकस गर्छ। 4 नम्बरको small agro fruit livelihood technology भन्छ, यो भनेको चाहिँ बागवानी अथवा फलफुल जन्य प्रविधिलाई यसले बढी फोकस गरेको हुन्छ। अब यसमा कुनमा कति बिरुवा लाउने भन्ने छ हैन, कुनमा कति बिरुवा लगाइन्छ त भने कति, यो त यस्तो सक्नु तपाईँले पनि हैन, 75% खाद्यान्न यो त सक्नुहुन्छ नि हैन, 25% नगदे, यो यसरी गर्दा अट्दैन। यो सक्नुहुन्छ सक्नुहुन्न लेख्न, यो त नोटमा छ, तपाईँले दिएको पिडिएफ नोटमा पनि हुन्छ कि सकिन्न, यो अलिकति ठाउँ सानो हुने भयो, लेखिदिनुपर्छ यसमा। जस्तो यो उसमा चाहिँ साधारण अब पशुमा चाहिँ 40 कृषि लेखिदिनुपर्छ, नोटमा छ कि होइन, 20% यसमा खाद्यान्न है, अलिक सानो हुने भयो कि, 20% नगदे, के के छुट्यो अब यसमा, 20% नगदे, 20% 40, 20% वन होइन, वन 40% पशु घाँस है, यो पशुलाई घाँस लगाइन्छ यसमा चाहिँ, यो 2 नम्बरको। 3 नम्बरकोमा के छ सस्टेनेबल, उसमा के हो कति छ 3 नम्बरमा 20 20 60 होइन, 20 खाद्यान्न, 20% नगदे र 60% चाहिँ वनका रुख होइन, यो 20 20 60। लास्टको चाहिँ 40 60 होइन, 40 खाद्यान्न 60% फलफुल अथवा बागवानीजन्य बिरुवा है यस्तो।
यो अलि ख्याच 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 भयो, यो बुझ्नु होला होइन। यस्तो यो त पढ्नु घोक्ने हो। आखिरी पहिलो प्रविधिमा 75% खाद्यान्न, 25% नगदे बाली, अनि दोस्रोमा चाहिँ 20% खाद्यान्न, 20% नगदे बाली, 20% वनका बिरुवा, 20% वनका बिरुवा, 40% पशुका लागि घाँस, अनि तेस्रोमा चाहिँ 20% खाद्यान्न, 20% नगदे, 60% वनका रुखहरू भनेको 60% रुख है, यो रुख हो, सानो भएर छोटो छोटो लेखेको क्या होइन। अनि लास्टमा चाहिँ 40% खाद्यान्न, 60% चाहिँ फलफुल अथवा बागवानजन्य बिरुवा भनौँ न, त्यसो लाउने भन्ने चाहिँ छ। यसका साल्ट यिनीहरू त तपाईँले लोकसेवा पढ्ने मान्छे यो त सक्नु पऱ्यो, नोटमै दिएको छ कि ती तपाईँलाई पिडिएफ नोटमा आएको छ, यसलाई लेख्नु होला। अलिकति अक्षर कचाकुची हुने भएर मैले यस्तो बनाएको होइन। साल्ट 1 2 3 4 यसरी बुझ्ने। तपाईँलाई कहिलेकाहीँ साल्ट लेखन सिपमा पनि साल्टका विभिन्न प्रविधिबारे लेख भन्यो भने त तपाईँले साल्ट 1 लेख्ने, फुल फर्म लेख्ने, कस्तो प्रविधि हो के हो, यति लेख्यो सिद्धि हो कि त्यस्तो हुन्छ होइन। ल यो चाहिँ यसरी साल्टका चारवटा प्रविधि छन्। क्रमशः हुन्छ फेरि यो सिद्धान्त यसो छ भने साल्टका सिद्धान्त ठ्याक्कै त प्रतिपादित छैनन् होइन। बोर्ड कता मिलाम फेरि, यता बनाएर उता मिल्दैन, उता अब बोर्ड भोलि मिल्छ, अब छोडिदिनु। यस्तो प्रकारको साल्ट 1 2 3 4 चाहिँ तपाईँलाई कहिलेकाहीँ साल्टको दोस्रो प्रविधि के हो सोध्यो भने यो बुझ्ने, त्यति मात्रै होइन। साल्ट 2 को फुल फर्म के हो सोध्यो भने यो बुझ्ने, फेरि साल्ट 3 को फुल फर्म के हो सोध्यो भने यो बुझ्नु होला, अनि त्यो पनि बुझ्ने है त। र यसरी साल्टको 1 2 3 4 प्रविधिहरू विभिन्न प्रकारका रहेछन् भन्ने कुरालाई चाहिँ याद गर्नु होला। क्लियर हुन्छ नि अहिलेसम्म पढाएको त क्लियर छ नि यसका प्रविधि होइन। अब जाउँ हामी यता जाउँ, हामी पहाडमा चाहिँ साल्ट प्रविधि पहाडमा अपनाइने भयो। यो त साल्टको प्रकार भयो। साल्टको आधारमा हामीले गरिने खेतीहरू के के छन् त, हामीले कस्ता कस्ता खेती गर्छौँ त पहाडमा? यो त साल्ट 1 2 3 4। अब गराकाल्ना बनाएर खेती गर्ने होला नि त। यो गराकाल्ना बनाउँदा के को प्रयोग गरिन्छ भन्नु त? पहाडतिर गराकाल्ना बनाएर खेती गर्ने कुरा त यो सबै साल्ट प्रविधि 1 2 3 4 मा त के हो भने कुन बिरुवा कति अनुपातमा लाउने भने मात्रै हो त। साल्ट 1 2 3 4 भने त के हो भने कुन बिरुवा कति अनुपातमा लाउने भनेको हो। त्यहाँ बिरुवा कसरी लगाएर खेती गर्ने भने होइन नि त। यो त बिरुवा कसरी लगाउने, गरा यो 1 2 3 4 ले गराहरू कसरी बनाउने भनेको हो कि होइन? साल्ट 1 ले 2 ले 3 4 ले यो गरा यसरी बनाउने भनेको हो कि होइन? होइन। यो त के हो भने साल्टका विभिन्न प्रकार यस्ता छन्। खाद्यान्न बाली लगाउने प्रविधिलाई यस्तो भन्ने, फलफुल लगाउने प्रविधिलाई यस्तो भन्ने भने हो। अब पहाडमा गराकाला बनाउने सामान्य हामीले अन्य तरिका पनि अपनाउन सक्छौँ, तर सबभन्दा चलेको के हो त? ए फ्रेम हो। अब ए फ्रेम तपाईँहरू पहाडमा भएको मान्छेले चाहिँ यो चलाउन सक्नुहुन्छ, जान्नुहुन्छ पनि होइन। तराईमा यसको चाहिँ अर्थ समतल जग्गामा यसको औचित्य रहँदैन। तपाईँले प्र्याक्टिकली कहिले गऱ्यो भने समतल जग्गामा ए फ्रेम चाहिँ तपाईँले प्रयोग गऱ्यो भने अरू अर्थ हुँदैन। यो कस्तो हुन्छ, ठ्याक्कै यो आकारको हुन्छ, यस्तो प्रकारका दुईवटा यो हुन्छन् होइन, दुईवटा यस्तो, अनि बिचबाट यस्तो राखेको हुन्छ कि ठ्याक्कै यो आकारको हुन्छ र ठ्याक्कै बिचमा पर्ने गरी डोरीमा ढुङ्गा झुन्ड्याएको हुन्छ होइन। यस्तो हुन्छ ए फ्रेम, ठ्याक्क यस्तो हुन्छ नि दुईवटा बराबर, अनि बिचबाट यसो लट्ठी हालिन्छ यहाँनिर चाहिँ होइन, यो दुईवटा हुने भयो, अनि ठ्याक्कै यहाँ डोरी झुन्ड्याइन्छ र यो इट्टा जस्तो केही झुन्ड्याएको हुन्छ। जबसम्म बिचमा पर्दैन तबसम्म सङ्केत गरिराखिन्छ होइन। हो अस्मिता ठ्याक्कै थियो, म भन्छु। अब सुन्नु होला, ए फ्रेमको काम के हो ल भन्नु त। ए फ्रेम अब यो मैले तपाईँलाई यसरी यसरी यो भनेर बुझ्नुहुन्न, किनभने यो प्र्याक्टिकली गर्ने कुरा हो होइन। तर पनि ए फ्रेमले के गर्छ भने हामीले यसको खुट्टा वरपर पार्यो, जबसम्म यो बिचमा यो डोरी पर्दैन, डोरी यो बिचमा पर्दैन, जबसम्म यो डोरी बिचमा नपर्दासम्म चाहिँ यो डोरीसम्म बिचमा पर्दैन, यो खुट्टा चाहिँ चलाइराख्ने वरपर। यसले के गर्छ भने समोच्च रेखा निर्माण गर्छ। समोच्च भनेको कन्टुर लाइन है। यसले के गर्छ भने कन्टुर लाइन, जसलाई नेपालीमा चाहिँ समउच्च रेखा भनिन्छ, यसले समउच्च रेखा निर्माण गर्छ। यसले समउच्च रेखा भनेको यसले बनाएका रेखाहरू होइन लामा छोटा बाङ्गा टिङ्गा हुन सक्छन्, तर त्यो समुद्री सतहबाट एउटै हाइटमा हुन्छ। त्यस्तो प्रकारका यसले समोच्च रेखाहरू बनाउँछ। यसको काम भनेको समोच्च रेखाहरूको निर्माण गर्ने हो, समोच्च रेखाहरू बनाउँछ, त्यो कुरा बुझ्नु होला। समोच्च। अब ए फ्रेमले बनाएको लाइनमा चाहिँ बिरुवा रोप्ने हो कि होइन त? यो ए फ्रेमले यस्तो बनायो नि त, यसको यसले ठ्याक्क अब ए फ्रेम त के हुन्छ भने यसो सङ्केत गर्छौँ होइन हामीले, यसो यहाँनिर खुट्टा भयो फेरि सङ्केत के त यस्तो लाइन त बाङ्गा टिङ्गा हुन्छ नि फेरि। अब ए फ्रेमले बनाएको यस्तो खुट्टा सार्दै जाँदा यहाँनिर यसो सङ्केत गर्दै जाँदा यस्तो लाइन बन्यो, यो लाइनमा बिरुवा रोप्ने हो कि होइन? रोप्न त मिल्ला होइन, होइन नि यो लाइनमा, यो त एउटा यो त समोच्च रेखा हो। अब तपाईँलाई कत्रो गरा चाहिएको, तपाईँलाई कति ठुलो गरा चाहिएको त्यो आधारमा तपाईँले फेरि अर्को यस्तै लाइन बनाउने, पर यस्तो लाइन बनाउने। अब के हुन्छ, यो दुईवटा लाइन बनाएर खेती गर्न मिल्छ। अब के गर्ने, हामीले दुईवटा लाइन बनाएर चाहिँ के गर्ने, ठ्याक्कै के गर्ने भने अब माटो खन्ने।
अनि यो खनेर समतल बनाउने हो। फेरि यो त भिरालोलाई मिलाउने हो नि त गरा। यो लाइनबाट ट्याक्क खनेर झार्ने, अनि यो लाइनबाट खनेर झार्ने, अनि यो लाइनबाट माटो खनेर तल झार्यो, यो लाइनबाट तल झार्यो, कस्तो आकार बन्छ? ठ्याक्कै तपाईँको सिडी आकार बन्छ। तपाईँको सिडी कस्तो छ? तपाईँ भर्याङ चढ्नुहुन्छ नि, भर्याङ जस्तो बन्छ कि यो माटो हामी तल झार्ने बित्तिकै एउटा सिडीको यस्तो भित्ता भागलाई के भन्ने भन्नु त? सिडीको यो भित्ता जस्तो भागलाई के, जस्तो सिडी त यस्तो हुन्छ नि त, यसमा हिँडिन्छ यस्तो, यो भित्ता जस्तो भागलाई के भन्छ सिडीको? के भन्ने हामीले यसमा यसलाई? यस्तो बुझ्नु भएन नि तपाईँले। हामीले यो पहाडको भिरालो जमिन खन्यौँ भने तपाईँले यो कुरा धेरै बुझ्नु भएन होइन, मैले भने बुझ्नु भएन क्या। जस्तो पहाडको भिरालो भनेको हामीले यो तपाईँको कोठाको भिरालो जस्तोमा खेती गर्छौँ हामीले पहाडमा। सल्यान रुकुम जाजरकोटका हामी तपाईँ हामी जो सल्यान बस्ने मान्छे छौँ, हामीले के गर्छौँ त? यो यस्तो यो यही घरका भित्ता जस्तामा खेती गर्छौँ र हामीले गर्दैनौँ नि। हाम्रा त्यहाँ पनि हाम्रा गरा छन् के र, हाम्रा दाङका भन्दा राम्रा गरा छन्, हाम्रा कम गजब गरा छन् होइन सन्देशजी, कस्ता राम्रा गरा छन् हाम्रा, यति राम्रा गरा छन् हाम्रातिर। तर गोरुलाई अर्को गरामा लिँदाखेरि कस्तो दग हुन्छ? त्यो गोरुलाई अर्को गरामा लिँदाखेरि के गर्छौँ हामीले? पुरै त्यो काल्नाबाट झार्ने कम दग हुन्छ हामीलाई, हो कि होइन? भने हो गरा हुन्छ, अनि गराको ठ्याक्कै गराबाट अर्को तल्लो गरामा जाँदा बिचको ठ्याक्कै सिडी भयो कि, तपाईँले सिडीको खुट्टा टेक्नुभयो त्यसलाई गरा, अनि खुट्टा नदिएको यो भित्ता जस्तो भागलाई के भन्न पर्यो? के भन्न पर्यो? काल्ना भन्न पर्यो होइन। हलो भाँचिन्छ होइन, हो गणेशजी बुझ्नुभयो, पहाडतिरकोले बुझ्नुहुन्छ, काल्ना भन्छन्, गरा काल्ना भन्छ कि हो। त्यसरी गरा काल्ना बनाउने हो नि त। अब के भयो यसले? अब यत्रो एउटा ठ्याक्कै अब हामीले त बिचभित्र बिटाको लाइनबाट यहाँ रोप्ने पो हो त बिरुवा त। यसले त कन्ट्रोल लाइन बनाएर हामी गरा पो बनायौँ। अनि यसलाई भन्छन् हेजरो है, यसलाई हेजरो भन्छन् है, घाँस्यार ठ्याक्क। अब तपाईँलाई अर्को कत्रा गरा चाहिएको, फेरि यहाँबाट यसरी अर्को गरा बनाउने होइन, यत्रो गरा बनाउँदै लैजाने हो कि। यो हेजरो खास एउटा कालो हेजरो भनेको यो लाइन कतिको फरक भएको राम्रो हुन्छ भने 4 देखि 6 मिटरको है। हेजरो 4 देखि 6 मिटरभन्दा बढी हुनु हुँदैन होइन, फेरि ठुलो काल्ना बन्छ। र हेजरोमा हामीले गरा काल्ना त खनेर बनाउने हो नि त। अब सुन्नु, पहाडमा चाहिँ गरा काल्नाहरू बनाउँदा कतिसम्म भिरालोमा खेती गर्न सकिन्छ? अब भिरालो भन्दैमा होइन, भिरालो भन्दैमा पुरै त्यो 90 डिग्री भिरालो त होइन होला नि। तपाईँको कोठाको भित्ता छ नि, त्यसमा जोत्न सकिन्छ सन्देशजी? तपाईँ हाम्रो कोठाको भित्तामा जोत्नु, यहाँ कसरी जोत्ने मैले? यहाँ लिएर यहाँ गोरु हो कसरी यहाँ जोत्ने मैले गोरु? त्यहाँ कसरी जाने म जोत्न? अब त्यहाँ सकिँदै सकिन्न नि, 45 डिग्री पनि सकिन्न, 45 डिग्री पनि एकदमै भिरालो हुन्छ हो। 90 डिग्रीमा त जोत्ने कसरी हिँड्ने? 90 डिग्रीमा त ठ्याक्कै घरको भित्ता हो कि। सबैभन्दा बेस्ट भनेको 15 डिग्री, 15 डिग्रीमा चाहिँ खनजोत गर्न एकदमै सहज हुन्छ। तर 30 डिग्रीसम्मको भिरालोमा चाहिँ गर्न सकिन्छ खेती। अलिक कालीकोटतिर अलि माथितिर त अलि लगभग 30 भन्दा नि बढी हुन्छन् हुन त होइन। त्यो भएर 30 डिग्रीसम्मको भिरालोमा खेती गर्न सकिन्छ। तर सबभन्दा उपयुक्त कति भयो? 15 डिग्रीको भिरालो। अनि डिग्री भनेको के हो? तापक्रम नाप्ने हो डिग्री भनेको। 15 डिग्री ज्वरो आएर भने त होइन होला। डिग्री भनेको के हो? 15 डिग्रीको कोण हुने गरी क्या, त्यो जग्गाको कोण नाप्दाखेरि 15 डिग्री जतिको स्लोपमा हुनु पऱ्यो भन्ने हो। अब कसरी नाप्छन् त्यो त आइडिया होला नि त होइन। त्यस्तो छ। यसरी एफएमको सहायताले गर्ने कति डिग्रीसम्म भिरालो होइन भयो त भन्दा 15 डिग्रीसम्मको राम्रो। अब चिया यस्तो हुन्छ गणेशजी, हो चिया चाहिँ 40सम्म पनि हुन्छ। फेरि चिया सबभन्दा धेरै भिरालो हुने भनेको चिया हो होइन। चिया चाहिँ 40 डिग्रीसम्मको भिरालो पनि गर्न सकिन्छ। चिया त स्लोपमै हुन्छ नि त, चिया त डाँडामै हुन्छ क्या अरे, चिया त डाँडामै हुन्छ। त्यो भएर खनजोत गर्नको लागि 30 डिग्रीसम्म राम्रो। सिधै प्लान्ट रोप्ने हो भने जस्तो चिया जस्ता बाली रोप्ने हो भने त 40 पनि हुन्छ हुन त, चिया जस्ता बाली त 40 पनि त लगाइएको हुन्छ नि होइन। यस्तो कुरा बुझ्नु होला। र अब हामीले यो गराकाला त बनायौँ, अब गराकाला बनायौँ त्यो झन् केही पनि गरेन त हो गन्जी लगाएका हुन्छन् होइन, गन्जी सक्खरखण्ड गराकाललाई बनायौँ। अनि त्यो काल्नालाई त्यसै छोड्यो भने त झन् बुझ्यो होला त, माटो बग्दैन बर्खा पानीले। के गर्नु पर्यो? जस्तो हामीले अब त खनेर मिलाएको हो नि त, खनेर गराकाल्ना बनायौँ होइन। गराकाल्ना बनाए खनिए नि त, त्यहाँनिर खनिएको हो त्यो त, खनजोत गरिएको छ। खनजोत गरेर गराकाल्ना बनाएछ त्यो त माटो झन् बग्ला नि। द्रुत तरिकाले माटो अड्याउने के गर्नु पर्यो? माटो त अड्डिनै पऱ्यो नि, त्यो त अन्त झन् बग्छ भने त्यो हेजरोमा चाहिँ छिटो बढ्ने कोसे बिरुवा लाउनु पऱ्यो, इपिलिपिल लाउनु पऱ्यो। सबभन्दा बेस्ट इपिलिपिल, घाँसमा सबभन्दा बेस्ट इपिलिपिल है। यो हेजरोमा लाउने उपयुक्त बिरुवा कुन सोध्छ इक्जाममा, धेरैपल्ट सोध्या इपिलिपिल हो। इपिलिपिल लगायो भने के हुन्छ, छिटो बढ्छ कि। इपिलिपिल म्यान्डोला रहर छिटो बढ्छन्, रहर इपिलिपिल म्यान्डोला होइन, तिनीहरू के छिटो बढ्ने भए, छिटो बढेर के अरे माटोकोमा जरा गएर माटो अड्याउने भयो कि टाँकीहरू होइन, यस्तो हुने भयो। र तिनीहरू पशुको लागि आहारा पनि भयो, फेरि घाँस पनि भयो नि त पशुको लागि। अनि कोसे भएको भएर नाइट्रोजन फिक्सेसन पनि गर्ने भयो। त्यो भएर हेज्रोमा कस्ता बिरुवा लगाउने, कोसे बिरुवा लगाउने, जसले गर्दा पशुलाई आहारा पनि होस्, त्यो छिटो पनि वृद्धि होस् र त्यसले नाइट्रोजन फिक्सेसन पनि गरोस्, भुसे पनि नियन्त्रण गरोस् होइन, त्यस्तो प्रकारको चाहिँ हुनपर्छ। यसरी पहाडी भिराल जमिन चाहिँ गराकाल्नाहरू बनाएर खेती गरिन्छ। गराकाल्ना बनाउँदा यो लाइनहरू केले बनायो? यो लाइन बनाउने काम केले गरेको हो? फित्ताले बनाएको होइन नि, यो केले बनाएको हो त? एफ्रेमले बनाएको हो होइन। त्यस्तो हुन्छ, हेज्रो हुन्छ होइन, घाँस्यार हुन्छ, यो कुरा बुझ्नु होला। अब यसरी गराकाल्ना बनाइसकेपछि खेती गर्ने हामीलाई विभिन्न पद्धति छ सुन्नु है। एउटा छ हिल फार्मिङ। अब त्यहाँ खेती गर्ने तरिकाहरू के अगाडि त सालटाका प्रकार हुन्, फेरि धेरैले के बुझ्नु भने अघि बढाएर चारवटा भन्नु, चारवटा त्यो त के हो भने तरकारी खाद्यान्न के लाउने भने हो नि त त्यो अघिको त। एउटा हिल फार्मिङ, अर्को टेरास फार्मिङ, टेरासिङ होइन, अनि जस्तो स्ट्रिप पनि हुन्छ है यसमा। साधारण कन्टुर फार्मिङ भनौँ होइन, साधारण चाहिँ कन्टुर फार्मिङ, साधारण रूपमा एउटा कन्टुर फार्मिङ लेख्न मिल्यो, खास गरी तिनवटा, तर साधारण कन्टुर फार्मिङ चाहिँ लेख्न मिल्यो, केही फरक परेन, कन्टुर लेखे पनि भयो। हिल फार्मिङ भनेको केही होइन, गराकाल्ना बनाएर सामान्य खेती गर्ने पद्धति हो, केही भन्न परेन। पहाडतिर गराकाल्ना बनाएर साधारण तरिकाले खेती गर्ने पद्धति हिल फार्मिङ हो। त्यहाँभित्र तरकारी, खाद्यान्न, फलफुल, नगदे बाली जे लगाए पनि भयो। पहाडतिर यसो सामान्य तरिकाले गराकाल्ना बनाएर गर्ने खेती प्रणालीलाई चाहिँ हिल फार्मिङ भन्छन्। अनि टेरास भनेको फेरि कस्तो भने, टेरास भनेको फेरि जहाँ अलि माटो धेरै बग्छ नि, माटो धेरै बग्ने, जहाँ अलि बढी भुसे हुन्छ त्यस्तामा चाहिँ यसो साइडतिर आली बनाउने के। तपाईँहरू धान खेती गर्दा यसो वरिपरि आली बनाउनु भएको हुन्छ भने डिल बाउन्ड्री के बाउन्ड्री, तब धान खेती गर्दा यसरी आली बनाइया हुन्छ नि साइडमा बाउन्ड्री के हो, त्यस्तो प्रकारको चाहिँ माटो नबगोस् भनेर यसो आलीहरू बनाएर खेती गरिन्छ, त्यसलाई भन्छ टेरास फार्मिङ। टेरास किन गरिन्छ भने जहाँ जहाँ धेरै भुसे हुनसक्छ, धेरै माटो बग्न सक्छ, त्यस्तो कन्डिसनमा माटो नबगोस्, भुसे नहोस् भनेर चाहिँ यसरी डिलमा के गरिन्छ, डिल बनाइन्छ कि, यसलाई चाहिँ टेरास भन्छन्। अनि स्ट्रिप भनेको फेरि पहाडको पनि समतल खेती हो। जस्तो पहाडका गरा पनि त पहाडमा सिधा लाइन बनाएर खेती गर्ने होइन, पहाडमा पनि कहिलेकाहीँ त लामा लामा ठुल्ठुला गरा हुन्छ नि, ठुलो गरो लामो गरो भन्ने हुन्न पहाडतिर, हो त्यो ठुला गराहरू त स्ट्रिप फार्मिङ पनि त गर्न मिल्यो त के र। हामीले कहिलेकाहीँ ठुला गराहरू बनायौँ भने त त्यहाँ स्ट्रिप फार्मिङ पनि त हुन्छ नि होइन। तर सिधा तरिकाले खेती गर्नलाई स्ट्रिप फार्मिङ भन्छन्, फेरि सिधा खेती गर्न स्ट्रिप फार्मिङ भन्छन्। कन्टुर त गराकाल्ना बनाएर खेती गर्ने कुरा सबै कन्टुर हो, गराकाल्ना बनाएर खेती गर्ने कुरा सबै कन्टुर हुनु होइन। पहाडमा खेती गर्ने कुरा हिल फार्मिङ हो, आली बनाएर खेती गर्ने कुरा पहाडमा टेरास फार्मिङ हो, स्ट्रिप भनेको सिधा लाइनमा खेती गर्ने कुरा स्ट्रिप फार्मिङ हो, गराकाल्ना बनाएर खेती गर्ने कुरा कन्टुर फार्मिङ हो। यो कुरा बुझ्नु होला। यसरी चाहिँ पहाडी क्षेत्रमा के हुन्छ त होइन, गराकाल्नाहरू बनाएर विभिन्न हामी खेतीहरू गर्न सक्छौँ। यो प्रकारले बुझ्नु होला होइन। आजको टाइम अलिकति भुसेले खायो, हुन त एकदमै छोटो सानो टपिक हो होइन, यो आधा घन्टामा सिद्धिने टपिक हो, तर हामीले करिब लगभग लगभग 1.5 घन्टाको नजिक हामी छौँ। आज धेरै पढ्यौँ होइन त। ठिक छ, के छ क्लियर हुनुहुन्छ? आज सोइलको हाम्रो पहिलो क्लास हो है। डिजिटल सोइल म्यापको त अहिले भनेर कहाँबाट हुन्छ त नि, डिजिटल सोइल म्यापको त भोलि पढ्ने हो नि, अर्को दिन पढ्ने हो, त्यो टपिक छुट्टै हो, यो त भुसी हो होइन। ल बुझ्नु भएको छ नि, क्लियर छ नि होइन। यसरी अब बोर्डबाटै पढेको हो, यो खास मोबाइलबाट भन्दा यसरी पढाए राम्रो पनि हुन्छ होइन। यसरी नै पढाउँछु मैले सधैँ, यसो प्रायः बाध्यतै भयो भने मोबाइलबाट पढाउने हो, नत्र भने यसरी पढाउँछु मैले। ल बाँकी भोलि पढाउँला, आजलाई यति है। सबैलाई एकदम गुड नाइट, शुभरात्रि। अब स्क्रिनसट भएन भन्ने भयो के अरे, किन भएन? एन्सर यसको मेसो स्क्रिनसटै हुन्न अरे कि भएको छ। स्क्रिनसट भन्ने म देखाउँछु, स्क्रिनसट भएको छ अहिले हुन्छ भने मैले देखाउँछु। ल हुन्छ भन्नु है त। ल ल खिच्नु, सिसिरी यो के के यो भएन। ल ल यो खिच्नु ल अहिले भयो। ल पहिलो स्लाइड यो है, ल दोस्रो स्लाइड यो, तेस्रो स्लाइड यो, चौथो स्लाइड यो है, चौथो स्लाइड यो, पाँचौँ स्लाइड पनि भएको छ, छैटौँ स्लाइड यो होइन। भर्खर आज पहिलो क्लास हो माटोको, पहिलो क्लास हो अहिलेको है। सातौँ क्लास हो, सातौँ स्लाइड यो आज माटोको पहिलो क्लास हो कि। आठौँ क्लास यो, 9 नम्बर यो, 9 नम्बर स्लाइड क्लास नै स्लाइड, 10 नम्बर स्लाइड यो, 11 नम्बर यो। ल यति हो, बाँकी भोलि पढाउँ। ल सबैलाई गुड नाइट हुन्छ सर, यति हुन्छ आजलाई क्लास।